र फाइनली साथीहरू, हामी चाहिँ च्याप्टर 1 अथवा छागी सोगे, जुन चाहिँ कोरियाको नयाँ बुकको बारेमा चाहिँ अहिले के त च्याप्टर 1 मा चाहिँ छागी सोगे रहेको छ र हामीले चाहिँ आज यो भिडियोमा रहेर यसको मेन मेन इम्पोर्टेन्ट अहुईहरू पढ्नेछौँ। त्यसको बारेमा चाहिँ हजुरलाई मैले सबै कुराहरू जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई नेक्स्ट भिडियो पनि अथवा फर्दरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो भिडियोलाई पहिला चाहिँ राम्रोसँग हेर्नुहोला अनि नबुझेको कुराहरू कमेन्टमा चाहिँ भन्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। फर्स्टमा रहेको छ छागी सोगे। अब यो चाहिँ आफ्नो परिचय भइहाल्यो। त्यसपछि मैले मेन अब यहाँ चाहिँ अरू बोल्नुपर्ने त्यस्तो कोही केही छैन हैन। अब फर्स्टमा चाहिँ अहुई, अहुई भनेको चाहिँ शब्दावली, मैले यसको मिनिङहरू पनि भनिसकेको छु हजुरलाई। र नारा इरुम, नारा इरुम भनेको चाहिँ देशको नाम है त। नारा भनेको देश अनि इरुम भनेको नाम, खुक्का भनेको पनि देश हो है त। खुक्का, खुक्का भनेको पनि देश अथवा राष्ट्र हो। र अब यहाँ चाहिँ खासै त्यस्तो चेन्ज केही छैन, एउटा दुईटा मात्र चेन्ज भएको छ। अब जस्तै हाङ्गुक कोरिया, यो पहिल्यै पढेको हो। नेपाल, नेपाल। थोङथिमुरु, थोङ भनेको पूर्व, थिमुर भनेको टिमुरै भइहाल्यो हैन। थोङथिमुरु भनेको पूर्वी टिमुर है। अब यहाँ चेन्ज भएको एउटा यो हो, लाओसु, लाओसु भनेको लाओस हैन, लाओसु अथवा राओसु त्यो एउटै हो। त्यसपछि मङ्गोल मङ्गोलिया, मङ्गोल मङ्गोलिया, म्यानमा म्यानमार, बङ्गलादेशी बङ्गलादेश, बङ्गलादेशी बङ्गलादेश, बेथुनाम भियतनाम अथवा फेथुनाम भन्यो भने भियतनामै भइहाल्यो। अनि सुरिराङ्खा श्रीलङ्का, उजुबेकिसुथान, उजुबेकिसुथान भनेको के त उज्बेकिस्तान, इन्डोनेसिया इन्डोनेसिया, छुङ्गुक, छुङ्गुक भनेको चाइना, अनि खाम्बोदिया कम्बोडिया, अनि किर्गिस्तानलाई चाहिँ खिरुगी सुसुथान, खिरुगी सुसुथान भनेको किर्गिस्तान। अनि यहाँ एउटा अर्को एड भएको छ थाजिखी सुथान, थाजिखी सुथान भनेको ताजिकिस्तान हैन, अथवा ताजिकिस्तान भनेर लेखेको छ यहाँ। अनि थेगुक थाइल्यान्ड, अनि फाकिसुथान पाकिस्तान, फिलिपिन्स भनेको फिलिपिन्स है त। अब यहाँ खासै त्यस्तो चेन्ज केही छैन, यो दुईटा मात्रै एड भएको। अब यहाँ चाहिँ जुन अलिकति यहाँ भावहरू अथवा केही मिनिङहरू रहेछ, जुन चाहिँ अनु, अनु भनेको कुन, अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता, नुगु भनेको को। अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता अनि नुगु भनेको को है त। अब खासै त्यहाँ बोल्नुपर्ने अरू केही पनि छैन। र त्यसपछि अब सेकेन्डमा जान्छौँ हामी। सेकेन्डमा भनेको छ जस्तै छिगबम्यङ, छिगबम्यङ भनेको के त हाम्रो पेसाको नाम, पेसाको नाम भनेर भनेको अहुई शब्दावली भइहाल्यो। अनि फर्स्टमा छ हाक्सेङ, हाक्सेङ विद्यार्थी, हाक्सेङ विद्यार्थी, सनसेङनिम शिक्षक, सनसेङनिम शिक्षक, खाङ्सा भनेको नि शिक्षक र सुसुङ भनेको पनि शिक्षक है, खाङ्सा अनि सुसुङ। अनि होइसावन कम्पनीको कर्मचारी, होइसावन कम्पनीको कर्मचारी, खुल्लोजा श्रमिक कामदार। अनि त्यसपछि अर्को छ ख्यङछालग्वान, ख्यङछालग्वान भनेको प्रहरी अधिकृत, ख्यङछालग्वान भनेको प्रहरीको अधिकृत। अनि सोबाङवान, सोबाङवान भनेको अग्नि नियन्त्रक, सोबाङवान भनेको अग्नि नियन्त्रक। खङमुवन सहकारी कर्मचारी, यो सिछङ भनेको सिटी हल अथवा नगरपालिका है त, सिछङ भनेको सिटी हल अथवा नगरपालिका, खङमुवन भनेको सहकारी कर्मचारी। अनि छमुवन भनेको पसले, छमुवन भनेको पसले। र त्यसपछि उइसा, उइसा भनेको डाक्टर, उइसा भनेको डाक्टर, खानोसा भनेको नर्स, खानोसा भनेको नर्स, यौरिसा भनेको भान्से, छोरिसा भनेको पनि भान्से है त, यौरिसा अनि छोरिसा, यौरिसा छोरिसा भनेको भान्से। त्यसपछि अर्को छ उन्जन घिसा, उन्जन घिसा भनेको गाडी चालक, उन्जन घिसा भनेको गाडी चालक, खिसा भनेको पनि चालक है त, उन्जन घिसा गाडी चालक, खिसा भनेको पनि चालक। र त्यसपछि अर्को छ खिसुल्जा, खिसुल्जा भनेको प्राविधिक, खिसुल्जा भनेको प्राविधिक, मक्सु भनेको सिकर्मी, मक्सु भनेको सिकर्मी, नङ्बु भनेको किसान, नङ्बु भनेको किसान, अनि नङमिन भनेको पनि किसान, नङमिन, नङमिन भनेको पनि किसान।
अनि अबु भनेको माछा मार्ने मान्छे अथवा माझी, अबु भनेको फिसरम्यान, माझी। र त्यसपछि अब यहाँ केही मिनिङहरू छन्, जस्तै सी, सी भनेको जी जिउ, जी अनि जिउ भनिन्छ, जुन चाहिँ के त नामको पछाडि लाग्ने गर्छ। अनि छ, छ भनेको म, आनियो, होइन अथवा नाइ, ने भनेको यस, हजुर, ने भनेको हजुर। आशा छ साथीहरू हजुरलाई भिडियो हेल्पफुल भयो होला र हजुरले यहाँसम्म बुझ्नुभयो होला। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला र राम्रोसँग पढ्नुहोला र आफ्नो राम्रोसँग तयारी गर्नुहोला। यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा। र साथीहरू आज चाहिँ हामी छौँ च्याप्टर 2 अथवा सेङह्वाल यङफुम। सेङह्वाल यङफुम भनेको के त दैनिक जीवनयापनमा चाहिने हामीलाई चाहिँ आवश्यक सामग्रीहरू हैन, त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। र यसमा चाहिँ विशेष गरी हामीले चाहिँ अवयहरू हेर्नेछौँ र विशेष गरी मैले योभन्दा अगाडिको च्याप्टरको पनि अवयहरू ल्याएको छु, हजुरले हेर्नुभएको छैन भने हेर्नुहोला अनि राम्रोसँग जान्नुहोला र सबै कुराहरू हजुरलाई राम्रोसँग डिटेलली बताउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई यस्तै भिडियोहरू फर्दरमा चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ हामीले अवयी पढ्नेछौँ। यसको अवयी पढिसकेपछि अनि फेरि सेकेन्डको पनि अवयी पढ्नेछौँ है त। यहाँ अवयी भनेको छ, यो शब्द भण्डार भइहाल्यो। अनि त्यसपछि सामुसिल भनेको अफिस, अफिस कार्यालय, अनि मुलगन भनेको सामान है त। सामुसिल भनेको अफिस कार्यालय र मुलगन भनेको सामान, हजुरले त्यसरी बुझ्नुहोला। यहाँ चाहिँ अहिले एकदमै राम्रो तरिकाले दिएको छ मिनिङहरू, जस्तै इग, इग, इगत, इग, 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 इगत, इग, इगत भनेको एउटै हो। यो भनेको हो, इग, इगत भनेको यो भनेको यहाँ चाहिँ चिन्ह यसरी यो यसले चाहिँ औँलाले देखाएको छ हैन, हजुरले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को सेकेन्डमा छ जुन चाहिँ छग छगत, छग छगत भनेको ऊ त्यो हैन, छग छगत भनेको चाहिँ ऊ त्यो भनेर यसरी देखाएको छ, औँलाले इसारा गरिरहेको छ हैन, हजुरले एकदमै यसरी बुझ्नु होला है। अनि त्यसपछि उसले भन्छ खुगत, खुगत भनेको चाहिँ त्यो, खुगत भनेको त्यो भनेर देखाएको छ है उसले, यसरी नै औँलाले चाहिँ साइन गरेको छ। इग इगत भनेको यो हो, खुग खुगत भनेको त्यो हो र छग छगत भनेको ऊ त्यो है त। इगत यो, छगत भनेको ऊ त्यो र खुगत भनेको त्यो, यसरी बुझ्नु होला। अनि त्यसपछि मुअत अथवा मुह, मुह, मुअत अथवा मुह भनेको चाहिँ के त के, मुह मुअत, मुह मुअत भनेको के भनेर ऊ चाहिँ कन्फ्युज छ। अब यहाँ चाहिँ विभिन्न कुराहरू यहाँ देखिरहेको छ र ऊ चाहिँ कन्फ्युज भएको छ के भनेर हैन। अब त्यसपछि यहाँ चाहिँ एकदमै राम्रो तरिकाले दिएको छ, अहिले डिटेलली बुझाएको छ। अब यहाँ हेरौँ है त। फर्स्टमा एक नम्बरमा हेर्नु होला है। एक नम्बरमा हाम्रो के छ, यो पेन्सिल छ है। एक नम्बरमा यहाँ तलपट्टि हेर्नु होला एनफिल भनेर लेखेको छ, पेन्सिल। अनि दुई नम्बरमा चाहिँ हाम्रो बोल पेन अथवा डट पेन रहेको छ। यहाँ चाहिँ दुई नम्बरमा फल पेन भनेर लेखेको छ, डट पेन हो भनेर लेखेको छ। अनि तिन नम्बरमा चाहिँ कैँची हैन, यो कैँची भनेको छ। यहाँ चाहिँ तिन नम्बरमा देख्न सक्नुहुन्छ खावै, खावै भनेको कैँची। अनि त्यसपछि चार नम्बरमा देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ, जुन चाहिँ चक्कु हैन, चक्कु अथवा कटर, यसलाई चाहिँ खाल, बक्स कटर भनौँ न, खाल भनेको चक्कु भनेर देखाएको छ। अनि त्यसै गरी हाम्रो पाँच नम्बरमा के छ, घडी, सिग्य हैन, सिग्य भनेको घडी। हजुरले यहाँ पाँच नम्बरमा यहाँ देख्नुहुन्छ, जस्तै सिग्य, सिग्य भनेको चाहिँ घडी भनेर देखाएको छ। यहाँ चाहिँ नाम अनुसार जे जे अङ्कहरू यहाँ अन्डरलाइन गरेको छ त्यो के हो भनेर त्यो सम्बन्धित कुराहरू पनि भनेको छ क्या। अब 6 नम्बरमा थाल्यक पात्रो हो नि त, यहाँ देख्न सक्नुहुन्छ तलपट्टि 6 नम्बरमा थाल्यक पात्रो अथवा क्यालेन्डर भनेर भनेको छ है त। अनि त्यसपछि अर्को छ 7 नम्बरमा चाहिँ, 7 नम्बरमा चाहिँ हाम्रो मोनिटर रहेको छ है त, मोनिटर अथवा कम्प्युटर। अनि यहाँ चाहिँ 7 नम्बरमा यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर भनेर लेखेको छ हैन, 7 नम्बरमा चाहिँ कम्प्युटर भनेर लेखेको छ। अनि त्यसपछि 8 नम्बरमा छ हाम्रो चस्मा, 8 नम्बरमा चस्मा छ, यहाँ तलपट्टि देख्न सक्नुहुन्छ आङ्ग्यङ, आङ्ग्यङ भनेको चस्मा। अनि 9 नम्बरमा चाहिँ के छ, 9 नम्बरमा हेन्दु फोन है त, 9 नम्बरमा चाहिँ मोबाइल फोन रहेको छ। यहाँ चाहिँ के भनेको छ, हिउँदे फोन अथवा हिउँदे छन्वा, हिउँदे फोन अथवा हिउँदे जन्वा भनेको चाहिँ मोबाइल फोन है त। अनि त्यसपछि लास्टमा 10 नम्बरमा क्यालकुलेटर रहेको छ। क्यालकुलेटरलाई यहाँ के भनेको छ, ख्यसाङ्गी, ख्यसाङ्गी, ख्यसाङ्गी भनेको चाहिँ क्यालकुलेटर है त, ख्यसाङ्गी भनेको क्यालकुलेटर।
एकदमै राम्रोसँग कनेक्सन गरेको छ साथीहरू, एकदमै रिलेटेड बनाएर पहिलाको भन्दा अहिले धेरै कुराहरू चेन्ज छ र एकदमै राम्रो तरिकाले चाहिँ पढाएको पनि छ है त। यो कुराहरू एकदम देखाएको पनि छ क्या। अब यहाँ पनि त्यस्तै छ, सेम लाइक हामी अवै 2 मा छौँ। अनि 2 मा चाहिँ यहाँ माथि के भनेको छ, सेङवाल योफुम भनेको हामीलाई दैनिक आवश्यक पर्ने सामग्रीहरू भनेको छ है त। अब यहाँ के के छन् यहाँ हेरौँ है त। र फर्स्टमा चाहिँ युजी टिस्यु पेपर, युजी टिस्यु पेपर यहाँ चाहिँ तलपट्टि पनि देखाएको छ है, तलपट्टि पनि देखाउँछु तपाईँलाई। जस्तै युजी टिस्यु पेपर। अनि त्यसपछि अर्को छ दोस्रोमा के छ, फोटो खाजोक साजिन हैन, खाजोक साजिन परिवारको फोटो यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ, खाजोक साजिन। अनि 3 नम्बरमा चाहिँ हाम्रो के छ, यगवन है त। यहाँ एकदमै हाइलाइटेड गरेर देखाएको छ नि हैन, यगवन, यगवन भनेको पासपोर्ट 3 नम्बरमा। अनि फेरि 4 नम्बरमा चाहिँ छिगाप भनेको छ पर्स हैन, छिगाप भनेको छ पर्स। अब हजुरलाई यहाँ देखाउँछु मैले, 4 नम्बरमा छिगाप हैन, पर्स। अनि 5 नम्बरमा चाहिँ यहाँ कहाँनिर छ खै 5 नम्बर, 5 नम्बरमा चाहिँ यालसोए चाबी भनेको छ है त। 5 नम्बर हामीले कहाँनिर छ, यहाँ छ 5 नम्बर, यालसोए नै रहेछ है। सरी, छिगापमा चाहिँ मैले अघि छिगापमा लगाउनु पर्ने यालसोएमा लगाएछु हैन। सो 4 नम्बरमा छिगाप भइहाल्यो, 5 नम्बरमा यालसोए है, यालसोए चाबी भइहाल्यो। अब यो चाहिँ कहाँ देखाएको छ, यहाँ देखाएको छ 5 नम्बरमा हैन। अनि त्यसपछि 6 नम्बरमा हामीलाई खाबाङ झोला देखाएको छ है त, 6 नम्बरमा। अनि यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा चाहिँ झोला छ भनेर यहाँ लेखेको छ। अनि 7 नम्बरमा छाता लेखेको छ है त, 7 नम्बरमा छाता, छाता छ 7 नम्बरमा। यहाँ चाहिँ हामीलाई 7 नम्बरमा उसान भनेर छाता देखाएको छ। अनि त्यसपछि 8 नम्बरमा चाहिँ के छ हाम्रो, वाजाङफुम हैन, कस्मेटिक सामान, वाजाङफुम भनेको कस्मेटिक सामान। यहाँ 7 नम्बरमा देख्न सक्नुहुन्छ वाजाङफुम कस्मेटिक सामान है त, 8 नम्बरमा है, सरी 7 नम्बरमा उसान, 8 नम्बरमा चाहिँ वाजाङफुम। अनि त्यसपछि 9 नम्बरमा खौल एना, एना खौल भनेको ऐना अथवा एना, खौल भनेर यहाँ देखाएको छ। कतिमा, 9 नम्बरमा, हजुरले यहाँ देख्नु भएको छ होला, 9 नम्बरमा चाहिँ खौल हैन। अनि त्यसपछि 10 नम्बरमा छ हाम्रो के त, काइयो, काइयो भनेको छ 10 नम्बरमा यहाँ फित, फित भनेको ब्रस अथवा काइयो हैन, फित भनेको ब्रस अथवा काइयो, फित। अनि त्यसपछि 11 नम्बरमा चाहिँ के देखाएको छ, फेगे सिरानी। अब यहाँ देख्न सक्नुहुन्छ 11 नम्बरमा फेगे। अनि 12 नम्बरमा चाहिँ इबुल सिरक अथवा ब्ल्याङ्केट हैन, ब्ल्याङ्केट अथवा इबुल, सिरक अथवा ब्ल्याङ्केट भन्न मिल्यो। अब यहाँ 12 नम्बरमा देख्न सक्नुहुन्छ इबुल भनेर देखाएको छ है त। अनि त्यसपछि अरू चाहिँ अब यहाँ 12 वटा छन् हामीलाई, 12 वटामा हजुरले टोटल्ली सबै पढ्नुभयो। युजी टिस्यु पेपर, खाजोक साजिन परिवारको फोटो, यगवन पासपोर्ट, छिगाप पर्स, यलसोए चाबी, खाबाङ झोला, उसान छाता, वाजाङफुम कस्मेटिक सामान, खौल ऐना, फित ब्रुस, फेगे सिरानी, इबुल ब्ल्याङ्केट अथवा सिरक हैन। एकदमै राम्रोसँग कनेक्सन गरेर राम्रोसँग एउटा मेन्सन गरेर नै देखाएको छ कि यहाँ कति नम्बरमा कति छ, कति नम्बरमा चाहिँ के हो, कति नम्बरको के मिनिङ हो, सबै कुराहरू डिटेलली यहाँ देखाएको छ। एकदमै गुड छ अहिलेको यो जुन नयाँ परिमार्जित भएको छ, एकदमै बेस्ट छ। मलाई चाहिँ राम्रै छ, एकदम बेस्ट लागेको छ। तर तपाईँलाई के कस्तो लागेको छ हजुरले पक्कै पनि कमेन्टमा चाहिँ भन्न नभुल्नु होला है त साथीहरू। र आशा छ साथीहरू हामीले चाहिँ अब यसको दुई पार्टको पनि यहाँ रहेको अवयवहरू हामीले पढिसक्यौँ। फर्दर फेरि 3 पार्टको हजुरलाई अवयवहरू भन्नेछु। हजुरलाई भिडियो के कस्तो लागेको छ हजुरले पक्कै पनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र फर्दर हजुरलाई यस्तै भिडियो चाहिन्छ भने पहिला हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा। साथीहरू आज चाहिँ हामी च्याप्टर 3 मा रहेका छौँ र 3 मा चाहिँ उइछि वा छाङसो, उइछि भनेको लोकेसन अथवा छाङसो भनेको ठाउँ हैन, यसको बारेमा चाहिँ रहेको छ 3 पार्टमा। र यसमा पनि हामीले विशेष गरी अवयवहरू पढ्नेछौँ, जुन चाहिँ हाम्रो अवयवहरू दुईटा रहेको छ, अवय 1 र अवय 2। त्यसको बारेमा क्लियरली बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फर्दर यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला।
सो यति नै भन्न चाहन्छु। बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ, तर भिडियोलाई राम्रोसँग हेर्नु होला है त। र फर्स्टमा चाहिँ हामी यसको अवै, फर्स्टको अवै पढ्नेछौँ। र फर्स्टको अवै भनेको छ, अवै भन्ने बित्तिकै चाहिँ शब्द भण्डार हो हैन। अनि यहाँ भनेको छ मेन चाहिँ खागु वा छन्जा छेफुम। खागु वा छन्जा छेफुम भनेको चाहिँ, खागु भनेको चाहिँ के त? खागु भनेको फर्निचर हैन, अथवा परिवार पनि जनाउँछ। खागु भनेको फर्निचर अथवा छन्जा छेफुम भनेको चाहिँ के त? इलेक्ट्रोनिक सामान है त, विद्युतीय सामान। छन्जा छेफुम भनेको चाहिँ विद्युतीय सामान है। र यहाँ चाहिँ एकदमै मेन्सन गरेरै देखाएको छ हरेक कुराहरू। यहाँ चाहिँ हामीले राम्रोसँग बुझिरहेको छौँ र प्लस अझै बुझ्ने कोसिस गर्नेछौँ। र फर्स्टमा यहाँ वानमा यसरी देखाएको छ र यसको मिनिङ चाहिँ यतापट्टि लेखिदिएको छ है त। वानको यो के हो? हाम्रो एसी हो, एसी हो। यहाँ देख्न सक्नुहुन्छ एअखन भनेर लेखेको छ नि, एसी फर्स्टको है। अनि त्यसपछि हाम्रो दुईमा भनेको छ छिम्दे, छिम्देलाई मेन्सन गरेको छ अथवा छिम्दे भनेको के त? खाट है त। छिम्दे भनेको पलङ है, पलङ अथवा खाट बुझिन्छ हामीले। अनि तिन नम्बरको के छ? कुर्सी, उइजा, उइजा भनेको चेयर अथवा कुर्सी हैन। यहाँ चाहिँ 3 नम्बरमा कुर्सी भनेर लेखेको छ, उइजा है त। अनि त्यसपछि 4 नम्बरमा के छ? टेबल, छेक्साङ अथवा डेस्क हैन। 4 नम्बरको चाहिँ डेस्क भनेको छ, छेक्साङ भनेको यो चाहिँ डेस्क है, किताब राख्ने डेस्क भनेर बुझिन्छ। यहाँ चाहिँ 4 नम्बरमा डेस्क भनेर छेक्साङ लेखेको छ है त। अनि त्यसपछि 5 नम्बरमा छ दराज, 5 नम्बरमा चाहिँ दराज छ, जुन चाहिँ ओच्चाङ, ओच्चाङ भनेको के त? कपडा राख्ने दराज है त। ओच्चाङ भनेको चाहिँ कपडा राख्ने दराज, ओच्चाङ भनेको कपडा राख्ने दराज हैन। एकदमै मेन्सन गरेर र कुन कुरालाई चाहिँ के भनिन्छ भनेर यहाँ एकदमै राम्रो तरिकाले भनेको पनि छ है त। अब यहाँ चाहिँ अर्को यहाँ चाहिँ के भनेको छैन भन्दा यो एउटा झ्याल, झ्याल भनेको छैन, छाङमुन, छाङमुन, छाङ अनि मुन, छाङमुन भनेको झ्याल। अनि पर्दा हो, यो पर्दालाई पनि भनेको छैन हैन। पर्दा भनेको खथुन, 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 खथुन भनेको पर्दा, खथुन भनेको पर्दा र छाङमुन भनेको झ्याल है त। हजुरले टिपिहाल्नु होला यो कुराहरू। खथुन भनेको पर्दा र छाङमुन भनेको झ्याल। यहाँ तलपट्टि पनि रहेछ र तलपट्टि जस्तै यहाँ सिक्समा चाहिँ देख्न सक्नुहुन्छ सोफा है त। सिक्समा सोफा भनेको छ र यहाँ चाहिँ सोफा नै लेखेको छ है त। सिक्समा सोफा रहेको छ र सोफा नै लेखेको छ। त्यसपछि हामी सेभेनमा चाहिँ टेलिभिजन रहेको छ हैन। टेलिभिजन हामीलाई देखाइरहेको छ र यहाँ चाहिँ टेलिभिजन भनेर लेखेको छ है त। सेभेनमा यसरी टेलिभिजन भनेको टेलिभिजन भनेर लेखेको छ। अनि त्यसपछि एटमा यहाँ देख्न सक्नुहुन्छ, एटमा चाहिँ के छ? यो छन्जा रेन्जी माइक्रोवेभ हैन। माइक्रोवेभ भनेको छन्जा रेन्जी, छन्जा रेन्जी भनेर एटमा लेखेको छ र यहाँ चाहिँ देखाएको छ यतापट्टि एटमा चाहिँ छन्जा रेन्जी छ भनेर यहाँ देखाएको छ है त। अनि त्यसपछि नाइनमा चाहिँ के छ हाम्रो? सेथाकी अथवा वासिङ मेसिन, कपडा धुने मेसिन हैन। सेथाकी वासिङ मेसिन र कपडा धुने मेसिन भनेर देखाएको छ सेथाकी नौमा। अनि त्यसपछि 10 नम्बरमा चाहिँ के छ? 10 नम्बरमा चाहिँ नेङजाङ्गो फ्रिज है त। 10 नम्बरमा चाहिँ फ्रिज रहेको छ र यतापट्टि फ्रिज नेङजाङ्गो भनेर देखाएको छ है त। अनि त्यसै गरी 11 नम्बरमा चाहिँ हाम्रो भ्याकुम रहेको छ। 11 नम्बरमा भ्याकुम क्लिनर रहेको छ। यसलाई चाहिँ यता छङसोगी अथवा भ्याकुम क्लिनर भनेर यहाँ लेखेको छ। अनि त्यसपछि लास्टमा हाम्रो एउटा रहेको छ टेबल, जुन चाहिँ खाना खाने टेबल हैन, खाना खाने टेबल भनेको छ र यसलाई चाहिँ सिकथाक भनेर यहाँ देखाएको छ है त। अब हजुरलाई यहाँ जति पनि कुराहरू यता फोटोमा मेन्सन गरेको छ त्यो कुराहरू सर्लक्कै यताको साइडमा लेखेको छ, हजुरले यहाँ ख्याल गर्नु होला है त। हजुरलाई यहाँ चित्रमा देखाए जतिको कुराहरू यहाँ चाहिँ लेखेको छ सर्लक्कै। हजुरले यहाँ चाहिँ यसरी राम्रो तरिकाले पढ्न सक्नुहुन्छ। पहिला चाहिँ हाम्रो सर्लक्क यसैको मुनि मुनि लेख्या हुन्थ्यो, कुन कुरा छ त्यसको मुनि लेख्या हुन्थ्यो, तर यहाँ चाहिँ अहिले मेन्सन गरेको छ 1 नम्बरमा के छ, 2 नम्बरमा के छ, त्यसरी चाहिँ मेन्सन गरेको छ। एकदमै राम्रो छ अहिलेको परिमार्जित बुक चाहिँ। र अब त्यसपछि हामी अवै टूमा जान्छौँ है त। अवै टूमा चाहिँ के छ? छाङसो, ठाउँको बारेमा छ। छाङसो भनेको ठाउँ, ठाउँको बारेमा छ है त, ठाउँको बारेमा। अब यहाँ चाहिँ फर्स्टमा 1 नम्बरमा के छ त? 1 नम्बरमा चाहिँ वेसा भनेर यहीँ लेखेको छ। वेसा भनेको के त? कम्पनी। वेसा भनेको कम्पनी। अनि 2 नम्बरमा लेखेको छ सिक्ताङ। सिक्ताङ भनेको रेस्टुरेन्ट, सिक्ताङ भनेको रेस्टुरेन्ट। अनि 3 नम्बरमा उनेङ, उनेङ भनेर भनेको छ। 3 नम्बरको उनेङ भनेको चाहिँ ब्याङ्क है त। उनेङ भनेको ब्याङ्क। अनि त्यसपछि 4 नम्बरमा लेखेको छ कफी सप। कफी सप भनेको चाहिँ कफी सप है त। कफी सप भनेको कफी सप। अनि त्यसपछि अर्को छ फ्यानिजम। फ्यानिजम भनेको चाहिँ डिपार्टमेन्टल स्टोर है त, 24 घन्टा खोलिने पसल है। फ्यानिजम भनेको 24 घन्टा खोलिने पसल। अब त्यसपछि 6 नम्बरमा छ, 6 नम्बरमा चाहिँ बजार है त, सिजाङ। सिजाङ भनेको के त? बजार। सिजाङ भनेको बजार। 6 नम्बरमा यता देखाएको पनि छ फोटोमा, अनि यहाँ साइडमा लेखिदिएको पनि छ 6 नम्बरको के हो भनेर हैन। अनि 7 नम्बरमा रहेको छ, 7 नम्बरमा चाहिँ मियोङसिल। मियोङसिल भनेको के त? हेयर सलुन है त, कपाल जुन चाहिँ हाम्रो के त मियोङसिल ब्युटी पार्लर, ब्युटी पार्लर भनेको चाहिँ मियोङसिल है त। अनि त्यसपछि 8 नम्बरमा छ हाम्रो के त सुपर मार्केट है त। सुपर मार्केट भनेको छ, सुपर मार्केट भनेको सुपर मार्केट है त। 8 नम्बरमा यहाँ लेखेको छ। अनि त्यसै गरी 9 नम्बरमा रहेको छ याक्कुक। याक्कुक भनेको चाहिँ औषधि पसल है त। याक्कुक भनेको औषधि पसल र 9 नम्बरमा चाहिँ याक्कुक भनेको छ औषधि पसल, 9 नम्बरमा चाहिँ मेन्सन गरेको छ। अनि त्यसपछि 10 नम्बरमा रहेको छ हाम्रो के त फ्याङवान हस्पिटल। फ्याङवान भनेर यता 10 नम्बरमा पनि लेखेको छ है त। 10 नम्बरमा फ्याङवान भनेको हस्पिटल अनि यता फ्याङवान भनेर लेखेको छ। अनि लास्टमा रहेको छ के छ हाम्रो उछेगुक अथवा पोस्ट अफिस अथवा हुलाक कार्यालय। उछेगुक भनेको पोस्ट अफिस अथवा हुलाक कार्यालय है त। हजुरलाई चाहिँ यता जति फोटोमा मेन्सन गरेको छ त्यसको मिनिङहरू के हो त, मिनिङहरू के के हो भनेर यतापट्टि यो साइडमा चाहिँ यसरी लेखिदिएको पनि छ हैन। हजुरले ख्याल गर्नुभएको होला। र एकदमै बेस्ट छ, हरेक कुराहरू एकदमै क्लियरली बुझाएको छ, एकदमै बुझाउने कोसिस गरेकै छ हैन। र अब अर्को जस्तै हामी त्यसपछि 12मा चाहिँ छिप जुन चाहिँ घरलाई सर्लक्कै समेटेको छ। अब यो छिप भइहाल्यो, 12को छिप भनेको घर। अनि त्यसपछि 13मा चाहिँ कोठालाई समेटेको छ है त, सबै कोठालाई समेटेको छ। 13को फाङ भनेको कोठा अथवा रुम। अनि 14को चाहिँ हाम्रो शौचालयलाई समेटेको छ है त। 13को कोठालाई, 14को चाहिँ शौचालय बाथरुमलाई समेटेको छ। अब यो चाहिँ के त वाजाङसिल। वाजाङसिल भनेको रेस्टरुम अथवा शौचालय है। अनि 14 पछि 15मा चाहिँ के त हाम्रो 15मा खसिल भनेको छ, जुन चाहिँ बैठक कोठा हैन। खसिल भनेको बैठक कोठा, बैठक कोठालाई समेटेको छ कतिमा 15 नम्बरमा है त। 15 नम्बरमा चाहिँ खसिल बैठक कोठा है। अनि त्यसपछि 16 नम्बरमा चाहिँ किचन छ, 16 नम्बरको किचन हो। यसलाई चाहिँ फुवक, फुवक भनेको किचन हैन, फुवक भनेको चाहिँ किचन है त। र त्यसै गरी यहाँ चाहिँ अलिकति केही मिनिङहरू छन्, जस्तै यगी, यगी भनेको यहाँ, यगी भनेको यहाँ, अनि त्यसपछि खगी भनेको त्यहाँ, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको कहाँ, अदि भनेको कहाँ र खिसुक्सा भनेको चाहिँ होस्टेल है त। खिसुक्सा भनेको होस्टेल। फेरि भने हजुरलाई यगी, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको कहाँ, खिसुक्सा भनेको होस्टेल है। हजुरले यो राम्रोसँग नोट गर्नुहोला अनि राम्रोसँग पढ्नुहोला है त साथीहरू। सो अब आजको हामीले अवि चाहिँ पढिसकेका छौँ र फाइनल्ली हामीले यो दुईटा अवि चाहिँ क्लियर भइसकेका छौँ र हजुर पनि पक्कै क्लियर हुनुभयो होला र नभएको भए राम्रोसँग सार्नुहोला र अनि क्लियर चाहिँ हुनुहोला है त। सो यति नै भन्न चाहन्छु र हजुरलाई यो भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फ्युचरमा यस्तै भिडियोहरूको आवश्यक छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।
ओके, आजको लेसन रहेको छ 4 र 4मा रहेर हामीले पढ्नेछौँ दोङजाक्वा सामुल। दोङजाक्वा र सामुल भनेको वस्तुहरू, दोङजाक भनेको कार्यस्थल अनि वा ग्वा भनेको चाहिँ यो नाउन प्लस वा ग्वासँग आएको है त। सो आजको भिडियोमा रहेर लेसन 4मा रहेका सम्पूर्ण अवीको बारेमा अथवा पिक्चर मिनिङको बारेमा चाहिँ पढ्नेछौँ। र हजुरलाई योभन्दा अगाडि मैले 1 देखि 3 सम्म ल्याइसकेको छु, हजुरले त्यो पनि चेक गर्न सक्नुहुनेछ र राम्रोसँग पढ्नुहोला। एकदमै इम्पोर्टेन्ट छन्, मोस्ट अफ the important छन् यी पिक्चर मिनिङहरू, हामीले सबभन्दा बेस्ट जान्नुपर्ने हुन्छ हैन। सो त्यो भएर मजाले चाहिँ पढ्नु होला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ।
ओके, ल अब यो दोङजाक भनेको कार्यस्थल, ग्वा भनेको र, वा र ग्वा, नाउन प्लस वा ग्वा आउँछ भने रसँग भन्ने अर्थ लाग्छ। अनि सामुल भनेको चाहिँ वस्तुहरू भइहाल्यो है त। ल अब यसको चाहिँ अवै फर्स्टमा हेरिहालौँ। र फर्स्टमा भनेको छ इल्साङ ख्वाल्यान, इल्साङ ख्वाल्यान दोङजाक थोङसा है त। इल्साङ भनेको दैनिक, ख्वाल्यान भनेको सम्बन्धित, दैनिक जीवनसँग सम्बन्धित के त अब यो दोङजाक थोङसा सम्बन्धित क्रियाहरू है, सम्बन्धित क्रियाहरूलाई चाहिँ के भनिन्छ? इल्साङ ख्वाल्यान दोङजाक थोङसा। ओके, अब यहाँ के के छन् तिनीहरू हामीले पढिहालौँ है त। अवै भनेको शब्दावली भइहाल्यो, अब यो मैले खासै भनिनँ। अनि इरादा, इरादा भनेको अब यो मान्छेलाई यहाँ देख्न सक्नुहुन्छ, यसले काम गरिरहेको छ, इरादा, इरादा भन्छ है, इलहादा भन्दैन, इरादा, इरादा भनेको चाहिँ काम गर्नु भइहाल्यो। अनि खङ्बु हादा है, खङ्बु हादा भनेको चाहिँ अध्ययन गर्नु। ओके, खङ्बु हादा भनेको चाहिँ अध्ययन गर्नु। अब यसमा चाहिँ धेरै लाग्छ, जस्तै इक्ता भनेको पनि पढ्नुहुन्छ, अनि थोक्स भनेको पनि पढ्नुहुन्छ हैन। अब यो सबै मिनिङ एउटै हो, इक्ता, थोक्स, खङ्बु सबै के हुन्? अध्ययन गर्नु अथवा पढ्नु। तर यिनीहरूको डिफ्रेन्ट हुन्छ, यसको बारेमा मैले फेरि छुट्टै भिडियो ल्याउनेछु, हजुरलाई अझै मजाले बुझाउनेछु। र अब त्यसपछि अर्को छ उन्दङ हादा है। उन्दङ हादा भनेको चाहिँ कसरत गर्नु अथवा व्यायाम गर्नु भन्ने अर्थ लाग्छ हैन। अब योसँग मिल्दोजुल्दो भनेको सान्छेक पनि मिल्छ है, सान्छेक। ओके, सान्छेक हादा भनेको पनि के त? हिँडडुल गर्नु है, सान्छेक हादा। ओके, त्यसपछि छनुवा हादा, छनुवा हादा भनेको चाहिँ फोन गर्नु भइहाल्यो हैन, छनुवा हादा फोन गर्नु। ओके, त्यसपछि अर्को छ एउरी हादा, एउरी हादा भनेको चाहिँ खाना बनाउनु है त। एउरी हादा भनेको खाना बनाउनु, खाना पकाउनु, उम्सिगुल मान्दुल्दा पनि भन्छ अनि उम्सिगुल छित्ता पनि भन्छ यसलाई। एउरी हादा भनेको खाना पकाउनु। अनि सेउफिङ हादा, सेउफिङ हादा भनेको चाहिँ सपिङ गर्नु है त। सेउफिङ हादा भनेको चाहिँ सपिङ गर्नु। अनि सुइदा, अब यहाँ सुइदा भनेको आराम गर्नु। अनि ह्युगेसिल, यहाँ माथिपट्टि हेर्नु होला, यो चाहिँ ह्युगेसिल हो है। ह्युगेसिल भनेको के त फेरि आराम कक्ष। ओके, अनि यसमा चाहिँ जस्तै ह्युगे हादा, ह्युगे हादा आयो भने पनि के त आराम गर्नु नै हुन्छ है त। ह्युगे हादा सुइदा एउटै हो, आराम गर्नु, ह्युगेसिल आराम कक्ष है। ओके, ल अब छादा, छादा भनेको चाहिँ सुत्नु है त। छादा भनेको चाहिँ सुत्नु भइहाल्यो। अब यसको रेस्पेक्टिभ खोज्नु पर्यो भने चाहिँ हामीले छुमुसिदा भनिन्छ है। छादालाई चाहिँ छुमुसिदा। ओके, यो छादालाई चाहिँ छुमुसिदा, छुमुसिदा भनेको रेस्पेक्टिभ हामीले आदर गरेर बोल्दाखेरि सुत्नु भन्ने अर्थ लाग्छ है। ल ओके, त्यसपछि अर्को छ खादा, खादा भनेको जानु भइहाल्यो। अब हजुरले यो एरो हेर्नुपर्ने हुन्छ हैन, यो एरोले चाहिँ जाने एरो देखाएको छ। अनि यहाँ खोङवन भनेको चाहिँ पार्क है त, खोङवन भनेको पार्क, खादा भनेको जानु। यो मान्छे चाहिँ यहाँबाट यता गइरहेको छ, एरो हेर्नुपर्ने हुन्छ। सेम लाइक अब यसको एरो हेर्न सक्नुहुन्छ, त्यो मान्छे ठ्याक्कै अपोजिट फर्किरहेको छ हैन। अब यहाँ चाहिँ पार्क छ, ऊ चाहिँ फर्केको छ भनिसकेपछि यहाँ चाहिँ के भयो, ओदा है। ख्याल गर्नु होला, यस्तो सानो सानो कुराले चाहिँ झुक्काउँछ इक्जाममा। सो खादा भनेको जानु, अनि ओदा भनेको आउनु, अनि खोङवन भनेको चाहिँ पार्क है त। ल अब यहाँ चाहिँ एउटा मिनिङ रहेछ हादा, हादा भनेको चाहिँ गर्नु है, सबैलाई कण्ठ छ होला यो मिनिङ त हैन, हादा खादा मक्ता। ओके, ल अब त्यसपछि हामी फेरि अवै टूमा गइहालौँ है, अवै टू पनि हामीले पढिहालौँ है त। ओके, ल अवै टूमा रहेको छ इल्साङ ख्वाल्यान म्याङ्सा है त। दैनिक जीवनसँग सम्बन्धित के त शब्दहरूलाई के भनिन्छ, इल्साङ ख्वाल्यान म्याङ्सा है त। म्याङ्सा भनेको नाम संज्ञा हो। ल अब यसमा रहेर यहाँ चाहिँ मलाई एकदमै बेस्ट लागेको हो, किनकि सबै कुराहरू एकदमै मजाले बुझाएको छ क्या, सानसानो कुराहरूलाई चाहिँ मजाले दिएको छ। ओके, अब यसमा फाप, फाप भनेको भात हो हैन। अब सेम लाइक हजुरले यसमा टार्गेट गर्नु पर्यो क्या बिचमा है। अब यो बिचको के छ, मक्ता हैन, अनि फाबुल मक्ता क्या हैन, फाबुल मक्ता अथवा फाप मक्ता है। हामीले सिधै अब के लाग्छ भातसँग चाहिँ के लाग्छ भनेर हामीले पहिला खोज्नु पर्थ्यो भने अहिले चाहिँ त्यो कुरालाई मजाले बुझाएर दिएको छ क्या। यो चाहिँ मलाई एकदमै बेस्ट लागेको है। फाबुल मक्ता भात खान्छु हैन। अनि पाङ भनेको पाउरोटी, पाङ भनेको पाउरोटी, पाङ्गुल मक्ता है, पाङ्गुल मक्ता। अनि सागुवा, सागुवा भनेको चाहिँ स्याउ, सागुवा भनेको स्याउ, सागुवारुल मक्ता, सागुवारुल मक्ता हैन। अनि त्यसपछि अर्को छ ख्वाजा, ख्वाजा भनेको चाहिँ कुकिज हैन, ख्वाजा भनेको कुकिज, ख्वाजारुल मक्ता है। हजुरले त्यसरी पढ्नु होला। ओके, सेम लाइक अब यहाँ मासिदा हैन, मासिदा भनेको त के त पिउनु है, पिउनु। अब मुरुल मासिदा के के पर्छ त, के के पिउने त? मुरुल मासिदा, मुल भनेको खाने पानी, मुरुल मासिदा है। अनि छुसु भनेको जुस भइहाल्यो, छुसुरुल मासुदा, सरी मासिदा, छुसुरुल मासिदा है, जुस पिउनु। अनि उयु भनेको चाहिँ दुध भयो है त, उयु भनेको दुध, उयुरुल मासिदा भनेको चाहिँ दुध पिउनु। अनि खफी, खफी भनेको चाहिँ कफी नै भइहाल्यो, खफी भनेको कफी भयो। अनि खफिरुल मासिदा, खफिरुल मासिदा भनेको चाहिँ कफी पिउनु है। यो चाहिँ मलाई एकदम बेस्ट लागेको हो क्या, मलाई चाहिँ एकदमै राम्रो लागेको। हजुरलाई के कस्तो लाग्यो पक्कै भन्नु होला। अनि यहाँ चाहिँ सेम लाइक फोदा है त। अब यो फोदा के के हेर्ने त है? अनि टेलिभिजन, टेलिभिजन अब यो मान्छेले टेलिभिजन हेरिरहेको छ, टेलिभिजनुल फोदा, ओके, टेलिभिजनुल फोदा भनेको चाहिँ टेलिभिजन हेर्नु। अनि याङवा भनेको फिल्म भयो। अनि याङवारुल फोदा, याङवारुल फोदा भनेको चाहिँ चलचित्र हेर्नु अथवा फिल्म हेर्नु है। ल अब त्यसपछि अर्को छ छेक, छेक भनेको किताब हैन, के के पढ्ने त? किताब पढ्ने अनि पत्रिका पढ्ने है। सिनमुन, सिनमुन भनेको चाहिँ पत्रिका, छेक भनेको किताब है त, छेक भनेको किताब, सिनमुन भनेको पत्रिका। अब पत्रिकालाई छाप्ची पनि भन्छ है, यो ख्याल गर्नु होला, छाप्ची भनेको पनि पत्रिका नै हो है त, छाप्ची भनेको पनि पत्रिका हो। ओके, अब छेगुल इक्ता अनि सिनमुनुल इक्ता है त, यो चाहिँ हजुरले बुझिसक्नुभयो होला। र त्यसपछि अर्को छ छिगुम, छिगुम भनेको अहिले हैन, अनि फाङ्गुम पनि लाग्छ यसमा, फाङ्गुम भर्खरै। अनि ओनुल, ओनुल भनेको आज हैन, अनि नेइल भनेको भोलि है, नेइल भनेको भोलि, नेइल भनेको भोलि। अनि मोरे भनेको पर्सि है, मोरे भनेको पर्सि है त। ओनुल आज, नेइल भोलि अनि मोरे पर्सि है। ओके, ल आजको लेसनमा रहेर यो चाहिँ लेसन 4 मा रहेका सम्पूर्ण अवैको बारेमा हजुरलाई मैले बुझाउने कोसिस गरेँ। एकदमै इम्पोर्टेन्ट छन् यो कुराहरू, हजुरले मजाले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। सो मजाले पढ्नु होला। भिडियो एकचोटिमा बुझ्नु भएन भने फेरि हजुरले मजाले दोहोऱ्याएर चाहिँ हेर्न सक्नुहुनेछ है त। सो फोर लेसनको सम्पूर्ण पिक्चर मिनिङ चाहिँ हजुरलाई मैले क्लियरिफाई गराइसकेँ। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पहिला यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। कुनै त्यस्तो क्वेसनहरू छ भने हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ भन्दै सबैजनालाई good luck and bye bye.
Okay, आजको लेसन रहेको छ 5। 5 लेसनमा चाहिँ जुन सम्पूर्ण यहाँ रहेका मिनिङहरू, अवैहरू मिनिङहरू जुन अवै रहेका छन्, अवै 1 र अवै 2, त्यसको बारेमा चाहिँ पढ्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेन एकदमै इम्पोर्टेन्ट छन्, हामीलाई चाहिँ इक्जाममा एकदमै इम्पोर्टेन्ट छन् यी कुराहरू जान्नुपर्ने हुन्छ। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला अनि बुझ्ने कोसिस गर्नुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ नाल्चा। नाल्चा भन्ने बित्तिकै मिति हुन्छ हैन, अनि वा भनेको र भइहाल्यो अथवा वा भन्ने अर्थ लाग्छ र योइल भनेको त बार नै भइहाल्यो है, मिति वा बार भन्ने अर्थ लाग्छ यसले चाहिँ। सो अब हजुरले चाहिँ यहाँ रहेका सम्पूर्ण यहाँ यसमा रहेका सम्बन्धित अवयहरूको बारेमा चाहिँ हजुरलाई फेरि मैले यहाँ चाहिँ क्लियर गराउने कोसिस गर्नेछु है त। सो फर्स्टमा रहेको छ अब यहाँ बार रहेका छन्, यो इल भन्ने बित्तिकै बार बुझिन्छ हामीले हैन, इरियोइल, इरियोइल भनिन्छ है त, यसलाई इल यो इल भनेर भनिँदैन। तपाईँले एउटा ख्याल गर्नुपर्ने कुरा के भन्दा जस्तै हजुरले यहाँ इल वल ह्वा सु मक खुम थो भन्ने छ, हजुरले यहाँ चाहिँ कसरी पढ्नु भन्दा अब हजुरलाई थाहा छ होला यो इल भनेको बार नै हो हैन, हजुरले ख्याल गर्नुपर्ने कुरा यो इल भनेको बार नै हो, तर तपाईँले जुन यो अगाडिका रहेका छन् अगाडिका इल, जस्तै हजुरलाई मैले यहाँ बुझाउन खोजेको इल अनि सेकेन्डको वल अनि वा, तर त्यसको पछाडि के हो यो इल नै लाग्ने हो हैन। हजुरले चाहिँ यो इल भनेको आइत, वल भनेको सोम, वा भनेको मङ्गल है। अनि यसरी नै हजुरले अगाडिको मात्रै पहिला चाहिँ अगाडिको कुराहरूलाई मात्रै सिलेक्ट गर्नु होला अनि त्यसको पछाडि चाहिँ यो इल लाग्छ। हजुरले त्यसरी पढ्नुभयो भने सजिलो हुन्छ, तरिका हुन्छ, यो चाहिँ तरिका हो। इल ओल वा सु मखुम थो, ओके, हजुरले त्यसरी चाहिँ पढ्न सक्नुहुन्छ है त, यो बार सम्झिन सकिन्छ है त्यसरी। ल अब जस्तै फर्स्टमा इरियोइल, इरियोइल भनेको आइतबार भइहाल्यो, अनि ओरियोइल, ओरियोइल है, ओरियोइल भनेको सोमबार भइहाल्यो, अनि वायोइल, वायोइल भनेको चाहिँ मङ्गलबार, अनि सुयोइल भनेको बुधबार, मग्योइल भनेको बिहिबार, अनि खुम्योइल भनेको शुक्रबार, अनि थोयोइल भनेको चाहिँ शनिबार है त।
सो अब फर्स्टमा जुन अवै वानमा के रहेछ त्यो पनि बुझौँ है त। अब यो बारको बारेमा हामीले पढिसक्यौँ। योइल भनेको त बार भइहाल्यो, हजुरलाई मैले भनिसकेँ। अनि यी वरयोइल भनेको चाहिँ सोमबार भइहाल्यो। त्यसपछि वायोइल भनेको चाहिँ मङ्गलबार, अनि सुयोइल भनेको चाहिँ बुधबार, मोगेइल भनेको चाहिँ बिहिबार, अनि खुम्योइल भनेको शुक्रबार, अनि थोयोइल भनेको चाहिँ शनिबार है त। र अब लास्टमा चाहिँ इरोइल आउँछ, इरोइल भनेको चाहिँ आइतबार। र त्यसमा चाहिँ अब यहाँनिर अर्को छ अझै, अझै भनेको चाहिँ हिजो भइहाल्यो, अझै भनेको हिजो। अनि ओनुल भनेको चाहिँ आज, अनि नेइल भनेको चाहिँ भोलि। र तपाईँले यहाँ चाहिँ जस्तै मोरे भन्यो भने चाहिँ पर्सि है त, मोरे भन्यो भने पर्सि, यो ख्याल गर्नु होला, मोरे भन्यो भने चाहिँ पर्सि भयो। अनि अर्को मोरे छ, जस्तै यो वाला चाहिँ बालुवा भन्ने अर्थ लाग्छ, यो मोरे आयो भने है। ल अब यहाँ चाहिँ अर्को के छ भन्दा जुन फेङ्गिल, फेङ्गिल भनेको चाहिँ काम गर्ने दिन हुन्छ, छुजुङ फेङ्गिल भनिन्छ। छुजुङ र फेङ्गिल भनेको जुन काम गर्ने बार हुन्छ त्यसलाई चाहिँ छुजुङ अथवा फेङ्गिल भनेर भनिन्छ। अनि छुमाल भनेको सप्ताहन्न, यो चाहिँ बिदाको दिन भयो हैन, सप्ताहन्न यो चाहिँ बिदाको दिन भयो, अरू दिन चाहिँ काम गर्ने दिन भयो है त। ल अब यहाँनिर अर्को छ मेइल, मे भनेको हरेक, प्रत्येक, अनि इल भनेको दिन भयो। यसमा चाहिँ मेल भनेको हरेक दिन अथवा प्रत्येक दिन। ओके, ल अब त्यसपछि अर्को अवै टूमा छ। अवै टूमा भनेको चाहिँ नाल्चा भनेको मिति नै भइहाल्यो, ख्वाल्यान भनेको सम्बन्धित, अनि अवै भनेको चाहिँ शब्दावली है त। मिति सम्बन्धित शब्दावलीलाई चाहिँ के भनिन्छ? नाल्चा ख्वाल्यान अवै है। ल अब त्यस्तै जस्तै फर्स्टमा रहेको छ छिनान भनेको गत भइहाल्यो, छिनान भनेको चाहिँ गत, छिनान भनेको चाहिँ गत भयो, इबन भनेको चाहिँ यो, अनि थाउम भनेको चाहिँ अर्को है त। छिनान भनेको चाहिँ गत अथवा यो चाहिँ बितिसकेको भन्ने अर्थ लाग्छ, अनि इबन भनेको चाहिँ यो भन्ने अर्थ लाग्छ, र थाउम भनेको चाहिँ अर्को भन्ने अर्थ लाग्छ है त। अब छिनान दाल भन्नु पर्यो भने चाहिँ गत महिना भयो, अनि इबन दाल भन्नु पर्यो भने चाहिँ के त यो महिना प्लस थाउम दाल भन्नु पर्यो भने अर्को महिना है त। ल ओके, अब जस्तै हजुरले वल भन्ने बित्तिकै महिना लाग्छ, हजुरले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि थाल भन्ने बित्तिकै महिना, चन्द्रमा, अनि महिना र चन्द्रमा भनौँ न, हजुरलाई चाहिँ त्यो थाल भन्ने बित्तिकै लाग्छ। अब फर्स्टमा हजुरले यहाँ चाहिँ जसरी सम्झिनु पर्यो, इरुवल, इरुवल भनेको चाहिँ के त हजुरले जनवरी हैन, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई भन्छौँ हामीले। त्यसरी नै हजुरले के गर्नु पर्यो, इली सामसा हो युक्छिल फाल्खु सिप सिबी अनि सिप सिभिल सिबी है, 11 12 सम्म चाहिँ हजुरले यसरी पढ्नु पर्यो। सिनो कोरियन नम्बर इली सामसा हो युक्छिल फाल्खु सिप सिभिल अनि सिबी है। अनि त्यसपछि हजुरको त्यसको पछाडि चाहिँ वल लगाउने हो। जस्तै अब यहाँ उच्चारण गर्दाखेरि इरुवल हुन्छ, यो चाहिँ इरुवल भनेको जनवरी, इवल भनेको फेब्रुअरी, सामल भनेको मार्च, अनि यहाँ चाहिँ सावल भन्छ है, सावल भनेको के त अप्रिल, ओवल मे, अनि यहाँ युगवल हुनुपर्ने हो तर युवल हुन्छ जुन हैन, छिरुवल जुलाई, फारुवल के त फारुवल भनेको अगस्त, जुन जुलाई अगस्त, अनि खुवल सेप्टेम्बर, सिवल अक्टोबर, सिबिरवल नोभेम्बर, अनि सिबिवल भनेको चाहिँ डिसेम्बर है त। ल हजुरले त्यसरी नै ख्याल गर्नु होला। र अब यहाँ चाहिँ क्लियरली बनाएको छ, यो चाहिँ हजुरले आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ बार दिएको छ अनि गते दिएको छ, आज यो गते र अनि पहिलाको हप्ता र यता अर्को हप्ता भनेर बुझाएको छ है। ल अब यो जति गरे पनि हामीले अर्थ जान्नु पर्यो। छिनान्जु गत हप्ता, इबन्जु यो हप्ता, अनि थाउम्जु भनेको चाहिँ अर्को हप्ता। ओके, ल अब त्यसपछि इल भनेको दिन भइहाल्यो हैन, दिन भयो अथवा काम भयो इल भनेको। अनि हजुरलाई चाहिँ नात भनेको पनि दिन हुन्छ है त। यस्तो वाला नात आयो भने चाहिँ यो दिन अथवा दिउँसो भन्ने अर्थ लाग्छ। अनि यो नाल मात्रै आयो भने नि दिन दिवस भन्ने अर्थ लाग्छ। नात नाल दिन दिवस दिन दिउँसो। अनि नातमा फेरि यस्तो सवाला खाच्छिमवाला आयो भने चाहिँ हँसिया भन्ने लाग्छ है त अर्थ चाहिँ। सो त्यो बुझ्नु होला। ल अब सुच्चा, सुच्चा भन्ने बित्तिकै अङ्क है, सुच्चा भनेको अङ्क। अब यो चाहिँ के हो, सिनो कोरियन नम्बर है त। एउटा ओरिजिनल कोरियन नम्बर हुन्छ, एउटा सिनो कोरियन नम्बर हुन्छ, हजुरले त्यो ख्याल गर्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ इल इ साम सा ओ युक छिल फाल खो सिप सिप साम सिप भनेको छ। तपाईँले चाहिँ इल भनेको 1 हैन, इ भनेको 2 हैन, साम 3, सा 4, ओ 5, युक 6, छिल 7, फाल 8, खु 9, सिप 10, इसिप 20, साम सिप 30, 40 40, 50 50, 60 60, 70 70, 80 80, 90 90 अनि फेक 100 है। त्यो चाहिँ हजुरले सिनो कोरियन नम्बर पढ्नु होला। ल, अब त्यसपछि यहाँ चाहिँ छाङन्यन, छाङन्यन भनेको चाहिँ गत वर्ष भइहाल्यो। अनि ओरे भनेको यो वर्ष है त, ओरे भनेको यो वर्ष। अनि नेन्यन, नेन्यन भनेको चाहिँ अर्को वर्ष है। हजुरले यो ख्याल गर्नुहोला। जस्तै छाङन्यन गत वर्ष, ओरे यो वर्ष, अनि नेन्यन अर्को वर्ष। अनि त्यसपछि अन्जे, अन्जे भनेको कहिले, अन्जे भनेको कहिले। अनि सेङ्गिल जन्मदिन हैन। अनि यसमा थोल पनि भनिन्छ, जन्मदिनलाई चाहिँ थोल। अनि छिङ्गु, छिङ्गु भनेको साथी भइहाल्यो, छिङ्गु। अनि खेइखु, खेइखु भनेको केक है त, खेइखु भनेको चाहिँ केक भयो। अनि मियक्कुक भनेको जुन समुद्री सागको सुप हुन्छ त्यसलाई चाहिँ मियक्कुक भनिन्छ है त, समुद्री लेउको झोल मियक्कुक। र हजुरलाई चाहिँ अब यहाँ रहेका सम्पूर्ण 5 लेसनमा रहेका मैले अहुईहरू चाहिँ भनिसकेँ र अहुईहरू हामीलाई एकदमै इम्पोर्टेन्ट छ। यो कुराहरू हजुरले ख्याल गर्नुहोला अनि आफूले चाहिँ राम्रोसँग पढ्नुहोला है त। सो आजको भिडियोमा चाहिँ यति नै। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हाम्रो च्यानललाई चाहिँ पहिला सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो हजुरलाई कुनै त्यस्तो कन्फ्युजन छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई good luck and bye bye.
Finally आज हामी लेसन 6 को जुन चाहिँ यो अहुई रहेको छ, अहुईको बारेमा पनि कुराकानी गर्नेछ र हामीलाई इक्जाममा चाहिँ एकदमै महत्त्वपूर्ण छन् यी अहुई लगायत जुन हाम्रो चित्रमा मिनिङहरू हुन्छन् एकदमै इम्पोर्टेन्ट हुन्छन्। त्यो भएर चाहिँ हजुरलाई मैले यहाँ चाहिँ अब अहुई रिलेटेड चाहिँ हजुरलाई बताउने छु है त। यहाँ सबै कुराहरू भनेको छ र अहिलेको मोडालिटी अनुसार चाहिँ एकदमै राम्रो तरिकाले दिएको छ, राम्रो तरिकाले चाहिँ वर्णन गरेको छ। सो टोटल्ली हामीले चाहिँ यहाँ क्लियरिफाई हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई यस्तै भिडियो चाहिन्छ भने पहिला चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ सिगान समय, ख्वाल्यान भनेको चाहिँ सम्बन्धित, अहुई भनेको चाहिँ शब्द भण्डार है त, समय सम्बन्धित शब्द भण्डार है। सिगान ख्वाल्यान अहुई समय सम्बन्धित शब्द भण्डार। अब यहाँ सी भनेको छ, सी भनेको बजे अनि कविता पनि लाग्छ है, यसको बजे अथवा कविता भन्ने बुझिन्छ। अब यो चाहिँ हाम्रो के हुन्छ, ओरिजिनल कोरियन नम्बरमा चाहिँ गन्छौँ हामीले हैन। अब जस्तै यहाँ 1 बजे, 1 बजे हान्सी, हान्सी 1 बजे, थुसी 2 बजे, हान्सु हान्थु सेने थासत यसत इल्को बेदल आहोप यल भनेर हजुरले सर पहिला घोक्ने, त्यसपछि त्यसैको पछाडि सी लगाउने हो है त, सजिलो छ। अनि सेसी, सेसी भनेको चाहिँ 3 बजे, सेसी भनेको 3 बजे। अनि नेसी भनेको 4 बजे, थासतसी भनेको 5 बजे, थासतसी भनेको 5 बजे, यसतसी भनेको 6 बजे, यसतसी भनेको 6 बजे, इल्गोप्सी भनेको 7 बजे, इल्गोप्सी भनेको 7 बजे, यदल्सी भनेको चाहिँ 8 बजे, यदल्सी भनेको 8 बजे, आओप्सी भनेको 9 बजे, आहोप्सी भनेको 9 बजे, एलसी भनेको चाहिँ 10 बजे, एलसी भनेको 10 बजे। अनि एरान्सी भनेको चाहिँ 11 बजे। यसलाई चाहिँ एलहान भन्दैन, एरान भन्छ है, एरान, यरान भन्छ। यरान्सी भनेको चाहिँ 11 बजे। अनि यल्दोसी, यल्दोसी भनेको चाहिँ 12 बजे, यल्दोसी भनेको 12 बजे। हजुरले ख्याल गर्ने के कुरा भन्दा हामीले समयलाई जहिले पनि केमा गनिन्छ, ओरिजिनल कोरियनमा गनिन्छ, तर घन्टालाई मात्र। यदि हामीलाई मिनेट गर्नु पर्यो भने फेरि हामीले सिनो कोरियन नम्बरमा नै गर्ने गर्छौँ, त्यसरी चाहिँ बुझ्नु होला है त। अब जस्तै हामीलाई 1 2 3 4 5 6 अथवा 20 मिनट 10 मिनट भन्नु पर्यो भने चाहिँ हामीले सिनो कोरियनमा भनिन्छ। अब यहाँ चाहिँ हामीले यता ओरिजिनलबाट चाहिँ समय घन्टा गनिन्छ, तर मिनेट गर्नु पर्यो भने चाहिँ हामीले सिनो कोरियनबाट गनिन्छ है त। र त्यसपछि अब तल जाउँ। जस्तै यहाँ 7:30 एएम र पिएमको भिन्नता छुट्याएको छ। अब यो एएमलाई चाहिँ ओजन भन्छ हैन, एएम भनेको ओजन एएम, अनि ओहु भनेको चाहिँ पिएम है त, ओहु भनेको पिएम, ओजन भनेको चाहिँ एएम।
अब यहाँ चाहिँ 7 बजेर 30 मिनेट गएको छ हैन। 7 बजेर 30 मिनेट गएको छ, यसलाई के भन्नु पर्यो? 일곱시 30분। 일곱시 30분 भनेको चाहिँ 7 बजेर 30 मिनेट गयो है त। अब ओजन एएम, ओहु पिएम है, हजुरले त्यो ख्याल गर्नु होला। र अब त्यसपछि यहाँ पनि क्लियरली दिएको छ। जस्तै हामीलाई 5 मिनेट भन्नु पर्यो हैन, 5 मिनेट भन्नु पर्यो भने पहिला अलिकति यता जाउँ, यहाँनिरबाट जस्तै यो बुन भनेको छ, बुन भनेको जना, मान्छे अथवा मिनेट पनि बुझिन्छ है त। बुन भनेको मान्छे पनि बुझिन्छ र मिनेट पनि बुझिन्छ। अब 5 मिनेट भन्नु पर्यो हामीलाई ओबुन, यो चाहिँ सिनोमा है त, सिनोमा ओबुन। अनि 15 मिनेट भन्नु पर्यो सिबोबुन। अनि 25 मिनेट भन्नु पर्यो इसिबोबुन। अनि ती 35 मिनेट भन्नु पर्यो सामसिबोबुन, सामसिबोबुन। अनि 45 मिनेट भन्नु पर्यो सासिबोबुन, सासिबोबुन। अनि 55 मिनेट भन्नु पर्यो ओसिबोबुन, ओसिबोबुन भनेको चाहिँ 55 मिनेट है त। यो चाहिँ यहाँ 5, 15, 25, 35, 45, 55 भनेर दिएको छ। अब 10 मिनेट भन्नु पर्यो सिप्पुन, सिप्बुन हुँदैन कि सिप्पुन हुन्छ है, सिप्पुन। अनि 20 मिनेट इसिप्पुन, इसिप्पुन भनेको 20 मिनेट। अनि सामसिप्पुन अथवा फान पनि भन्छ है यसलाई, यसलाई चाहिँ फान भन्यो भने पनि आधा मिनेट हुन्छ। अनि यसमा चाहिँ सामसिप्पुन भन्यो भने पनि आधा घन्टा नै हुन्छ है त, त्यसरी बुझ्नु होला। फान भनेर पनि आउँछ कहिलेकाहीँ। अनि 40 मिनेट भन्नु पर्यो भने सासिप्पुन, सासिप्पुन भनेको चाहिँ 40 मिनेट। अनि ओसिप्पुन भनेको चाहिँ 50 मिनेट है त, ओसिप्पुन भनेको 50 मिनेट। हजुरले ख्याल गरिसक्नुभयो होला, मैले हजुरलाई माथि पनि भनेको थिएँ, जुन चाहिँ हाम्रो मिनेटलाई चाहिँ हामीले सिनो कोरियनमा गनिन्छ भने ओरिजिनल कोरियन नम्बर गर्नको लागि चाहिँ घन्टामा अथवा 1 घन्टा 2 घन्टा त्यस्तो समयमा चाहिँ हामीले हानसिगान अथवा ओरिजिनल कोरियन नम्बर चाहिँ प्रयोग गरिन्छ। र अब यहाँ चाहिँ केही रहेका छन्, जस्तै आछिम। अब यहाँ 8 बजेको छ, फोटोमा हेर्नु होला, 8 एएम भएको छ। आछिम बिहान, आछिम भनेको चाहिँ बिहान है त, बिहानको 8 एएम भएको छ। अब यहाँ हेर्नु है त, 12 पिएम भएको छ, जुन चाहिँ आफ्टरनुन। यो चाहिँ के हो? छमसिम, दिउँसो है। टाइम हेर्नु होला है, यहाँ हजुरलाई यस्तो इक्जाम आयो भने टाइम हेरेर छुट्याउने हो हैन। अब यहाँ साँझको 6 पिएम भएको छ, 6 पिएम भनेको त साँझको, अनि त्यसपछि के भयो? छन्यक, साँझ है त। अब सेब्यक भनेको सबेरै झिसमिसै है त, सेब्यक भनेको सबेरै झिसमिसै। नात भनेको दिन अथवा दिउँसो, दिन अथवा दिउँसो है त। अनि तपाईँलाई अब यहाँ भनिदिइहालेँ मैले, अर्को यस्तो नात आयो भने चाहिँ हँसिया हुन्छ है। फेरि यो सवाला फाछिम आयो भने हँसिया हुन्छ, यो वाला फाछिम छ भने यो चाहिँ दिन दिउँसो हुन्छ है त। अनि फाम, फाम भनेको राति, फाम भनेको चाहिँ राति, अनि कटुस पनि जनाउँछ है यसले। फाम भनेको राति अनि कटुस, कटुस है त। त्यसपछि हामी अहुई टूमा पनि हेर्नेछौँ। अहुई टूमा पनि एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्। यहाँ के भनेको छ, जस्तै इलग्वा ख्वाल्यन अहुई, दैनिकी सम्बन्धित के त शब्दहरू। इलग्वा ख्वाल्यन अहुई भनेको दैनिकी सम्बन्धित शब्दहरू। अब फर्स्टमा छ इरनादा। इरनादा भनेको चाहिँ उठ्नु, इरनादा भनेको उठ्नु। ल हेर्नु, यो भर्खरै उठ्दैछ। इरनादा भनेको उठ्नु। सित्ता भनेको चाहिँ मुख धुनु, सित्ता भनेको मुख धुनु, सित्ता सेसुआदा पनि हुन्छ है त। अनि इरुल थाक्ता भनेको चाहिँ दाँत माझ्नु, इरुल थाक्ता भनेको दाँत माझ्नु, दाँत माझिरहेको छ यसले। अनि सिक्साहादा भनेको चाहिँ खाना खानु, सिक्साहादा भनेको खाना खाइरहेको छ है त यसले। सिक्साहादा भनेको चाहिँ खाना खानु। अनि त्यसपछि तलपट्टि छ छुलगुनादा भनेको चाहिँ अफिस काम गर्न जानु है त। छुलगुनादा भनेको काम गर्न जानु, थोइगुनादा भनेको चाहिँ कामबाट फर्किनु, काम सकेर है त। छुलगुनादा भनेको चाहिँ काम गर्न जानु, थोइगुनादा भनेको काम सकेर फर्किनु। अनि खेइमादा भनेको चाहिँ गेम खेल्नु है त। खेइमादा भनेको गेम खेल्नु। छङ्सोहादा भनेको चाहिँ सरसफाइ गर्नु, छङ्सोहादा भनेको सरसफाइ गर्नु। अनि त्यसपछि अर्को छ छाङ्गुल फोदा। छाङ्गुल फोदा भनेको चाहिँ सामान किनमेल गर्नु है त। छाङ्गुल फोदा भनेको चाहिँ सामान किनमेल गर्नु। सान्छे खादा भनेको चाहिँ हिँडडुल गर्नु, सान्छे खादा भनेको हिँडडुल गर्नु।
अनि स्यावा हादा भनेको चाहिँ के त? नुहाउनु है त। अब यसको मोग्यो खादा पनि हुन्छ है। मोग्यो खादा, मोग्यो खादा भनेको पनि नुहाउनु हुन्छ है त। मोग्यो खादा भनेको पनि नुहाउनु। अनि त्यसपछि छिङ्गुरुल मान्नदा, छिङ्गुरुल मान्नदा भनेको चाहिँ साथीलाई भेट्नु। छिङ्गुरुल मान्नदा भनेको साथीलाई भेट्नु। यहाँ भेटिरहेका छन्, देख्न सक्नुहुन्छ। ल, अब यहाँ चाहिँ अलिकति यहाँ छ यो ह्युगेसिल। ह्युगेसिललाई चाहिँ के भनिन्छ हामीले? आराम कक्ष भनिन्छ है त। आराम कक्ष भनेको चाहिँ ह्युगेसिल। मेजम भनेको चाहिँ बिक्री कक्ष हैन, स्न्याक बार बिक्री कक्ष। खोङवन भनेको चाहिँ पार्क। अनि सादा भनेको चाहिँ किन्नु, सादा भनेको किन्नु। अब यसको सिमिलर मिनिङ खुइफादा, खुइफादा, खुइफादा भनेको पनि किन्नु, खुइफादा भनेको चाहिँ किन्नु हैन। सादा अनि खुइफादा भनेको चाहिँ किन्नु है त। सो आशा छ साथीहरू हजुरलाई यो भिडियो चाहिँ हेल्पफुल भयो होला र यहाँको यस्तो मिनिङहरू एकदमै इम्पोर्टेन्ट छ, हजुरले अनिवार्य पढ्नुपर्ने हुन्छ। एकदमै ध्यान दिएर पढ्नु होला यो मिनिङहरू, जति सक्दो आफूले राम्रोसँग ध्यान दिएर पढ्नु होला, एकदमै इम्पोर्टेन्ट छन्। इक्जाममा चाहिँ हामीलाई यस्तो कुराहरूले चाहिँ धेरै प्रभाव पार्ने गर्छ। सो त्यो भएर हजुरलाई चाहिँ मैले यस्तै टाइपको भिडियोहरू ल्याउने गर्छु। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र फ्युचरमा हजुरलाई यस्तै भिडियो चाहिन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। हजुरलाई कुनै केही प्रश्नहरू सोध्नु छ भने कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ। आजको लागि यति भन्दै नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा। सो आजको भिडियोमा चाहिँ हामी 7 मा छौँ, लेसन 7 मा, र यहाँ चाहिँ रहेको छ ख्यजल ग्वा नाल्सी, जुन चाहिँ हामीले यसको अहुई पढ्नेछौँ है त। एकदमै हामीलाई चाहिँ इक्जाममा एकदमै इम्पोर्टेन्ट छन् जुन यी अहुईहरू छन्, एकदमै जान्नुपर्ने हुन्छ र मोस्ट इम्पोर्टेन्ट छन् है त। हामीले अब कसरी पढ्न सकिन्छ त्यसमा पनि अलिकति केही ट्रिक्सहरू लगाउन सकिन्छ हैन। त्यो सबै कुराहरू हजुरलाई चाहिँ यहाँ मैले बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै भिडियो चाहिन्छ भने हजुरले पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र अर्को कुरा चाहिँ मैले यो लेसन वाइज मिनिङहरू 1बाट नै र बेसिकबाट नै ल्याइसकेको छु। हजुरले पहिला ती भिडियो चेकआउट गर्नुभएको छैन भने पहिला चेकआउट गर्नुहोला अनि त्यसपछि राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला। सो त्यति नै भन्न चाहन्छु। बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ मैले हजुरलाई यहाँ ख्यजल, ख्यजल भनेको चाहिँ ऋतु, ख्यजल भनेको ऋतु, नाल्सी भनेको चाहिँ मौसम है त। ख्यजल ग्वा नाल्सी भनेको चाहिँ मौसम, सरी ऋतु वा मौसम भनेर भनेको है त। ऋतु वा मौसम अथवा र भन्ने पनि लाग्छ है वा ग्वाले चाहिँ। अब अवै त्यही नै हो, ऋतुको बारेमा र मौसमको बारेमा हो है त। अब यहाँ फर्स्टमा अवै फर्स्टमा हेरौँ। पछि हामी चाहिँ शब्द भण्डार अहुई एकमा छौँ। एकमा चाहिँ के भनेको छ? अहुई भनेको छ ख्यजल छ है त। ख्यजलको बारेमा अथवा ऋतुको बारेमा है, ऋतुको बारेमा चाहिँ शब्दहरू रहेका छन्। अब यहाँ फर्स्टमा भनेको छ, पहिला चाहिँ हामी ख्यजलबाट स्टार्ट गरौँ है त। ख्यजल भनेको ऋतु है त, ख्यजल भनेको ऋतु। अब ख्यजलमा नि चारवटा ऋतु हुन्छ, हजुरले ख्याल गर्नु होला, चारवटा ऋतु हुन्छ। जस्तै हामीले यहाँ चाहिँ नेपालमा नि भनिन्छ वसन्त, ग्रीष्म, शरद, हिउँद हैन, त्यसरी भनिन्छ। अब यहाँ पनि त्यसरी नै चाहिँ दिएको हुन्छ है त, हजुरले त्यसरी बुझ्नु होला। अब जस्तै फर्स्टमा फोम, फोम भनेको के त? ग्रीष्म ऋतु है त। फोम भनेको चाहिँ वसन्त ऋतु, सरी वसन्त ऋतु। फोम भनेको वसन्त ऋतु, फोम वसन्त ऋतु। यरुम भनेको ग्रीष्म ऋतु, यरुम भनेको चाहिँ ग्रीष्म ऋतु, यरुम भनेको ग्रीष्म ऋतु। अनि खाउल भनेको चाहिँ शरद ऋतु है त, खाउल भनेको शरद ऋतु र ख्याउल भनेको चाहिँ हिउँद ऋतु, जहाँ चाहिँ चिसो हुन्छ हैन। ख्याउल भनेको चाहिँ हिउँद ऋतु, फोम भनेको वसन्त ऋतु, यरुम भनेको ग्रीष्म ऋतु जहाँ गर्मी हुन्छ, खाउल भनेको सियोनादा सनसनादा, यो चाहिँ चिसो हुनु, शीतल हुनु, अनि ख्याउल भनेको चाहिँ जाडो हुनु, चिसो हुनु है त। अब जस्तै अब यहाँ हजुरले तरिका लगाउने हो, जस्तै फोम भनेको वसन्त ऋतु भयो, वसन्त ऋतुमा चाहिँ गर्मी हुन्छ अथवा न्यानो हुन्छ, न्यानो मौसम हुन्छ भनेपछि हामीले तातो थादा लगाउने के। हजुरलाई यहाँ एरोले मैले देखाइरहेको छु। फोम भनेको तातो थादा, फोम तातो थादा भनेर पढ्ने हैन। अनि यरुम थप्ता, यरुम भनेको थप्ता, यरुममा चाहिँ गर्मी हुन्छ हैन, ग्रीष्म ऋतुमा चाहिँ गर्मी हुन्छ, त्यही भएर यरुम थप्ता, फोम तातो थादा, यरुम थप्ता। अनि त्यसपछि तलको नि त्यसरी नै पढ्ने।
थप्ता। अनि खाउल, खाउल भनेको चाहिँ सिवन हादा है त, सिवन हादा, खाउल भनेको चाहिँ सिवन हादा। अनि सनसन हादा पनि हुन्छ है, सनसन हादा, सनसन हादा भनेको पनि शीतल हुनु अथवा चिसो हुनु, सिवन हादा, सनसन हादा। अनि अर्को छ ख्यौल भनेको चाहिँ चिसो है त। अब यो हिउँ ऋतु भइहाल्यो, अब यसमा चाहिँ के हुन्छ? चिसो हुन्छ। ख्यौल छुप्ता, ख्यौल छुप्ता। अब तपाईँले कसरी पढ्नु पर्यो? फोम तातुथादा, फोम तातुथादा, यरुम थप्ता, यरुम थप्ता, खाउल भनेको चाहिँ के त? सियोनादा, सनसनादा, खाउल सियोनादा, सनसनादा, ख्यौल भनेको चाहिँ छुप्ता हो। त्यसरी पढ्नु पर्यो है। त्यसरी पढ्नु भयो भने हजुरलाई सजिलो हुन्छ। भोलि इक्जाममा आयो भने चाहिँ यो ऋतुमा चाहिँ कुन पर्छ भनेर हामीले भन्न सक्नु पर्यो नि त, होइन? हो, त्यो भएर हजुरले त्यसरी चाहिँ पढ्नु होला यसमा चाहिँ। अनि अर्को अब यहाँ चाहिँ मिनिङहरू केही छन्, जस्तै स्विप्ता, स्विप्ता भनेको चाहिँ सजिलो हुनु। अनि यसैको फान्देमालाई यो अर्यप्ता, अर्यप्ता भनेको चाहिँ गाह्रो हुनु, स्विप्ता भनेको सजिलो हुनु, अर्यप्ता भनेको गाह्रो हुनु। अनि छागप्ता, छागप्ता भनेको चाहिँ चिसो हुनु है त। अब यसको सिमिलर मिनिङ हो है त, यो यसको सिमिलर मिनिङ। छागप्ता भनेको चाहिँ चिसो हुनु। अनि तुगप्ता, तुगप्ता भनेको चाहिँ तातो हुनु है त, तुगप्ता भनेको तातो हुनु। अनि नमु, नमु भनेको चाहिँ धेरै, छोगुम भनेको चाहिँ थोरै, यो ठ्याक्क विपरीत छ है त। नमु भनेको धेरै, छोगुम भनेको थोरै, अलिकति। अनि यङ भनेको चाहिँ अङ्ग्रेजी अक्षर अथवा अङ्ग्रेजी शब्द है त। यङ, यङ भनेको चाहिँ अङ्ग्रेजी शब्द। अनि अत्तेयो भनेको चाहिँ कस्तो छ त, अत्तेयो कस्तो छ अथवा कस्तो छ त भनेर भनेको है त। तपाईँले फर्स्टको यहाँ अवयहरू बुझिसक्नुभयो होला, मैले भनेअनुसार पढ्नु होला यो ख्याजलको, तपाईँलाई चाहिँ एकदमै बेस्ट हुनेछ है त। अब त्यसपछि हामी अवै टूमा जान्छौँ, अवै टू पनि पढिहाल्छौँ है त। अब अवै टूमा के छ? मौसमको बारेमा छ है, मौसमको बारेमा छ अवै टूमा। अब यहाँ चाहिँ नाल्सी भनेर भनेको छ, नाल्सी भन्ने बित्तिकै मौसम भइहाल्यो। अब यहाँ चाहिँ नाल्सीगा छोथा, नाल्सीगा छोथा भनेको चाहिँ मौसम राम्रो हुनु हैन। अनि ठ्याक्क त्यसको विपरीत नाल्सीगा नाप्पुदा भनेको चाहिँ मौसम खराब हुनु। नाल्सीगा छोथा भनेको मौसम राम्रो हुनु, नाल्सीगा नाप्पुदा भनेको चाहिँ मौसम खराब हुनु। अब यहाँ नाल्सीगा छोथा भएर चाहिँ ऊ खुसी भएको छ हैन, नाल्सीगा छोथा भएर है त। अब त्यसपछि माक्ता, माक्ता भनेको चाहिँ के त? सफा हुनु, मौसम एकदमै क्लियर हुनु। अनि हुरिदा भनेको चाहिँ बादल लाग्नु, बादलिनु, मौसम चाहिँ धुम्म पर्नु के हैन। अब यहाँ चाहिँ जुन जस्तै माक्ता भनेको मौसम सफा हुनु, हुरिदा भनेको चाहिँ बादल लाग्नु, धुम्मिनु भन्ने बुझिन्छ है त। हजुरले त्यसरी बुझ्नु होला। अब यहाँ चाहिँ फारामी फुल्दा, फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु है त। यहाँ देख्न सक्नुहुन्छ यो हावाले यहाँ चाहिँ खतम बनाएको छ, यहाँ चाहिँ हावाले खतम बनाएको छ। फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु, माक्ता भनेको मौसम सफा हुनु, हुरिदा भनेको बादल लाग्नु। अब यसको अर्को माक्ता नि आउन सक्छ है, फेरि ख्याल गर्नु होला। जस्तै यस्तो माक्ता आयो भने चाहिँ फेरि जाम हुनु भन्ने बुझिन्छ है त। यस्तो माक्ता आयो भने जाम हुनु है त। ल, अब अर्को छ नोनी ओदा, नोनी ओदा भनेको चाहिँ हिउँ आउनु अथवा हिउँ पर्नु है त। नोनी ओदा भनेको हिउँ पर्नु, नोनी ओदा भनेको चाहिँ हिउँ पर्नु। अनि नोनी खुसिदा भनेको चाहिँ रोकिनु, खुसिदाले चाहिँ रोकिनु, वर्षा रोकिनु भन्ने चाहिँ बुझाउँछ है त। अब नोनी ओदा, नोनी ओदा भनेको हिउँ पर्नु, नोनी खुसिदा भनेको चाहिँ हिउँ रोकिनु है। त्यसपछि अर्को छ फिगा ओदा, फिगा ओदा भनेको चाहिँ पानी पर्नु, फिगा खुसिदा भनेको पानी रोकिनु, फिगा ओदा भनेको चाहिँ पानी पर्नु, फिगा खुसिदा भनेको चाहिँ पानी रोकिनु। अहिले चाहिँ यहाँ पानी परिरहेको छ हैन, रोकिएको छैन नि। फिगा ओदा पानी पर्नु, फिगा खुसिदा चाहिँ पानी रोकिनु है त। अब यहाँ चाहिँ अलिकति केही मिनिङहरू छन्, जस्तै मानी, मानी भनेको चाहिँ धेरै हैन, मानी भनेको धेरै, छङमाल भनेको चाहिँ साँच्चै, साँच्चै। अनि छाम, छाम, सरी, अनि छिन्चा, अनि छाम, अनि छिन्चा, छाम अनि छिन्चा है त। छाम भनेको नि साँच्चै, छिन्चा भनेको नि साँच्चै, छङमाल भनेको पनि साँच्चै है त। यो लेखिहाल्नु होला। अनि फ्यल्लो, फ्यल्लो भनेको चाहिँ खासै, खासै, फ्यल्लो भनेको प्राय खासै।
अनि त्यसपछि याबोसेयो भनेको चाहिँ हेलो, तर यो केमा प्रयोग गरिन्छ? फोनमा बोल्दाखेरि, विशेष फोनमा बोल्दाखेरि याबोसेयो भन्यो भने चाहिँ हेलो भनेर बुझिन्छ है त। फोनमा बोल्दा प्रयोग गरिन्छ याबोसेयो, अरू बेलामा चाहिँ प्रयोग गरिँदैन। अरू बेला चाहिँ आन्नेङासेयो, आन्नेङासिमनिका नै युज हुन्छ। हजुरले त्यसरी बुझ्नु होला है त। सो अब आजको भिडियोमा चाहिँ मैले हजुरलाई यहाँ रहेका अहुईहरू सबै समेट्ने कोसिस गरेँ हैन। हजुरलाई के कस्तो लाग्यो, भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। कतिपय अझै पनि थाहा छैन साथीहरूलाई, इभन बुक चेन्ज भएको पनि थाहा छैन। सो त्यो भएर उहाँलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ। हजुरले राम्रोसँग उहाँलाई पनि भिडियो सेयर गर्नुहोला र आफूले पनि प्लस राम्रोसँग पढ्नुहोला। सो यति नै भन्न चाहन्छु र हजुरलाई च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। सो आजको लागि यति नै भन्न चाहन्छु। कुनै त्यस्तो क्वेरीहरू छ भने कमेन्टमा भन्न सक्नुहुनेछ। सो आजको लागि यति भन्दै नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा। फाइनली साथीहरू, आज चाहिँ हामी लेसन 8 मा रहेका छौँ र अब यहाँ चाहिँ भनेको छ खाजोक भनेको चाहिँ परिवार, ग्वा भनेको अथवा र, अनि छिङ्गु भनेको चाहिँ साथी, परिवार अथवा साथी भनेर भनेको छ है त। परिवार र साथी अथवा परिवार अथवा साथी। लेसन 8 मा रहेका छौँ र आज हामीले यसको मिनिङहरू सबै पढ्नेछौँ। एकदमै मोस्ट इम्पोर्टेन्ट अहुईहरू रहेको छ। हजुरले भिडियोलाई राम्रोसँग हेर्नुहोला अनि राम्रोसँग नोट गर्नुहोला र राम्रोसँग पढ्नुहोला है त। सो त्यति नै भन्न चाहन्छु। बिना टाइम वेस्ट मैले भिडियोलाई स्टार्ट गर्नेछु। तर च्यानलमा नयाँ हुनुहुन्छ र फर्दरमा हजुरलाई यस्तै भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा मैले बुझाइसकेँ, खाजोक भनेको परिवार, ग्वा भनेको र, छिङ्गु भनेको साथी, परिवार र साथीको बारेमा चाहिँ छ है त 8 लेसनमा। अब यहाँ चाहिँ अरू खासै पढ्नुपर्ने त्यस्तो यहाँ केही छैन, हामी अहुईमै जाउँ है त सिधै। अब अहुईमा यहाँ भनेको छ अहुई शब्द भण्डार भइहाल्यो हैन। अब यसमा बोल्नुपर्ने केही छैन। खाजोक भनेको चाहिँ परिवार, खाजोक भनेको परिवार, अनि अर्को खागु भनेको पनि परिवार है त। खागु भनेको फर्निचर अनि परिवार पनि हो है, खागु है त। अब यहाँ छ इरुम, इरुम भनेको चाहिँ नाम है त। इरुम भनेको नाम, सङहाम भनेको चाहिँ शुभ नाम है त। इरुम भनेको नाम, सङहाम भनेको चाहिँ शुभ नाम, ओके। अनि यहाँ छिप भनेको घर, थेक भनेको चाहिँ निवास है त। छिप भनेको घर, थेक भनेको निवास। अब यो चाहिँ के त अलिकति सिमिल्यारिटी नै दिएको छ, अलिकति जस अझै क्लियर बनाएको छ क्या। अब सबै कुराहरू यही एकै ठाउँमा समेटेर दिएको छ। अनि नाइ, नाइ भनेको उमेर, यन्से भनेको पनि उमेर, नाइ भनेको पनि उमेर, अनि यन्से भनेको पनि उमेर है त। अब त्यसपछि अर्को छ हाराबजी, हाराबजी भनेको हजुरबुबा, हाराबजी भनेको चाहिँ हजुरबुबा, हालमनी भनेको चाहिँ हजुरआमा है त। हाराबजी भनेको चाहिँ हजुरबुबा, हालमनी भनेको हजुरआमा। अनि त्यसपछि यता साइडमा छ इत्ता, इत्ता भनेको चाहिँ हुनु, इत्ता भनेको हुनु। अब यसको मिनिङ आइहाल्यो, मैले फेरि यहाँ चाहिँ क्लियर गर्न चाहेँ। जस्तै यो इत्ता आयो भने चाहिँ, यस्तोवाला इत्ता आयो भने यो जोड्नु है त। यो फर्स्टको सफाछिम छ भने यो जोड्नु हुन्छ। अनि अर्को चाहिँ जस्तै अब यो वाला लेखिसक्नु होला है, मैले यो मेटाइदिइहाल्छु। अनि अर्को वाला इत्ता, अर्को वाला यो ज वाला इत्ता आयो भने, फाछिममा ज वाला इत्ता आयो भने बिर्सनु है त, यो वाला इत्ता बिर्सनु है। अनि त्यसपछि अनि अर्को यो इत्ता भनेको चाहिँ के त, यो इत्ता भनेको चाहिँ हुनु है। अब यसको सिमिलर मिनिङ छ अर्को इदा, इदा भनेको पनि हुनु है त। इत्ता भनेको पनि हुनु अनि इदा भनेको पनि हुनु है। र अब त्यसपछि यहाँ ख्यसिदा, ख्यसिदा भनेको चाहिँ रहनु अथवा बस्नु, यो चाहिँ आदरार्थी हो। ख्यसिदा भनेको रहनु बस्नु। अनि मक्ता, मक्ता भनेको चाहिँ खाना खानु, मक्ता। अब यो छाप्सुसिदा अनि थुसिदा, छाप्सुसिदा अनि थुसिदा भनेको यिनीहरू सिमिलर मिनिङ हुन्। यो चाहिँ के त अलिकति रेस्पेक्टेड है त, आदरार्थी भनिसकेँ मैले। आदरार्थीमा चाहिँ यिनीहरू पर्छन्, छाप्सुसिदा अनि थुसिदा, मक्ता खानु, इत्ता हुनु, ख्यसिदा भनेको नि रहनु बस्नु। अनि छादा, छादा भनेको चाहिँ के त सुत्नु है त, यो छादा सुत्नु। अनि अर्को छादा, अब यहाँ मिनिङ आइहाल्यो। अर्को यो छादा भनेको चाहिँ चिसो हुनु है त, यो छादा भनेको चिसो हुनु अनि यो छादा भनेको चाहिँ सुत्नु। यिनीहरूको प्रोनाउन्स एउटै छ तर अर्थ चाहिँ फरक छ है त। अनि छुमुसिदा भनेको पनि सुत्नु, तर केमा, आदरार्थीमा है त। छुमुसिदा भनेको पनि सुत्नु तर आदरार्थीमा है, रेस्पेक्टेड हो यो। ल, अब त्यसपछि अर्को छ फुमोनिम। फुमोनिम भनेको चाहिँ के त? अभिभावक अथवा बुबा आमा भनेर भनिन्छ, प्यारेन्ट्स हैन, अभिभावक नै बुझौँ। अनि आप्पा, आप्पा अथवा आबजी, यो सर्ट फर्म पनि यहीँ दिएको छ र अर्को हामीले सर्ट फर्ममा बोलाउने र प्लस फुल नेममा बोलाउने पनि यहीँ छ है त। आबजी भनेको चाहिँ बुबा, हामीले सर्ट फर्ममा चाहिँ आप्पा भन्यो भने नि बुबा नै हो है त। अनि अमनी भनेको चाहिँ आमा, अमनी भनेको आमा र अम्मा भन्यो भने पनि आमा नै हो। आबजी आप्पा बुबा, अमनी अम्मा आमा, ओके। अनि यहाँ हाराबजी हजुरबुवा, हालमनी हजुरआमा है। ल, अब यतापट्टिको अलिकति छ, जस्तै यो मारादा, मारादा भनेको चाहिँ कुराकानी गर्नु है त। मारादा भनेको कुराकानी गर्नु, अनि माल्सुमादा भनेको पनि कुराकानी गर्नु, तर माल्सुमादा भनेको रेस्पेक्टिभ हो, आदरार्थी पदमा हो, तर मारादा भनेको सामान्यतयमा बोलिने कुरा हो हैन, हजुरले त्यसरी बुझ्नु होला। अनि आफुदा, आफुदा भनेको चाहिँ दुख्नु, आफुदा भनेको दुख्नु, बिरामी हुनु हैन। अनि अर्को छ फ्यान्सानुसिदा। अब यो फ्यान्सानुसिदा भनेको नि बिरामी हुनु, तर रेस्पेक्टिभ फर्म मात्रै। जस्ट हजुरले यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दा यताको जति पनि हाइलाइटेड छ यो कुराहरू चाहिँ रेस्पेक्टिभ हो हैन, आदरार्थी पदमा चाहिँ यिनीहरू युज गरिन्छ हैन। अब हामीले यो आफूभन्दा ठुलोलाई रेस्पेक्ट गरेर बोल्नु पर्यो भने यो कुराहरू बोल्नु पर्यो र सामान्य कुरा बोल्नु पर्यो भने चाहिँ यताको यो कुराहरू बोल्नु पर्यो है त, त्यति बुझ्नु होला। ल, अब त्यसपछि अर्को छ यहाँ चाहिँ जस्तै ह्यङ, ह्यङ अथवा ओप्पा। ह्यङ भनेको चाहिँ भाइले भन्दाखेरि हुन्छ, अथवा म भाइ छु मैले दाइ भन्नु पर्यो भने चाहिँ ह्यङ भनिन्छ केटाले भन्दाखेरि भने, केटीले भन्दाखेरि चाहिँ ओप्पा भन्छ है त, केटीले ओप्पा भन्छ, हामीले चाहिँ ह्यङ भन्नुपर्छ है। अब दिदी, दिदी नुना अनि अन्नी, हामीले चाहिँ नुना भन्छौँ, अनि अब बहिनीले चाहिँ अन्नी भन्छ है त। केटाले नुना, केटीले चाहिँ अन्नी, यो एकदम ख्याल गर्नु होला। अनि ना, ना नाम्जा, ना भनेको म, नाम्जा भनेको केटा, अनि नामसङ भनेको पनि केटा है त। नामसङ, नामसङ भनेको पनि केटा, हजुरले यो बुझ्नु होला, नोट गरिहाल्नु होला। अनि ना भनेको म, नाम्जा भनेको केटा है। त्यसपछि ना भनेको म, यजा भनेको चाहिँ केटी। अब यजा यसङ, यजा अनि यसङ, यसङ भनेको पनि केटी है त। यजा अनि यसङ भनेको पनि केटी। त्यसपछि आने, आने भनेको चाहिँ श्रीमती अथवा वाइफ, श्रीमती वाइफ। अनि नामफ्यन भनेको चाहिँ हस्बेन्ड हैन, हस्बेन्ड अथवा श्रीमान, नामफ्यन भनेको चाहिँ हस्बेन्ड अथवा श्रीमान। अनि त्यसपछि यतापट्टि छ यदोङसेङ, यदोङसेङ भनेको चाहिँ के त बहिनी, यदोङसेङ भनेको बहिनी, अनि नामदोङसेङ भनेको चाहिँ भाइ है त। अब यहाँ चाहिँ अलिकति क्लियरिफाई, जस्तै यो थोङसेङ भनेको भाइ बहिनी हो नि, राइट हैन। अब यसमा चाहिँ के आएको भन्दा अगाडि चाहिँ नाम्जाको नाम आएको अनि यजाको य आएको, जस्ट त्यति मात्रै चेन्जेस हो है त। हजुरले एकदम क्लियरली ट्रिक लगाएर बुझ्नुभयो भने खासै सजिलो गाह्रो छैन। सो अब यदोङसेङ नामदोङसेङ, यदोङसेङ भनेको बहिनी, नामदोङसेङ भनेको चाहिँ भाइ है। ल, अब यहाँ चाहिँ ह्याङजे, ह्याङजे भनेको चाहिँ के त दाजुभाइ है त। ह्याङजे भनेको चाहिँ दाजुभाइ, यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ। ह्याङजे, ह्याङजे भनेको चाहिँ दाजुभाइ है त। अब छामे, छामे भनेको दिदी बहिनी हैन, सिस्टर्स, दिदी बहिनी, छामे भनेको चाहिँ दिदी बहिनी। अनि त्यसपछि नाम्मे, नाम्मे भनेको चाहिँ अथवा दाजु बहिनी अथवा दिदी भाइ, यो बुझिन्छ नि हामीले, दाजु बहिनी अथवा दिदी भाइ भन्ने बुझिन्छ नि हो। खास चाहिँ यो नाम्मेले चाहिँ त्यो अर्थ दिन्छ है त, नाम्मे। ह्याङजे भनेको दाजुभाइ, ह्याङजे भनेको दाजुभाइ, छामे भनेको दिदी बहिनी, अनि नाम्मे भनेको चाहिँ दाजुभाइ अथवा दिदीभाइ, त्यसरी चाहिँ बुझिन्छ है त। अनि आदुल, आदुल, आदुल भनेको छोरा, ताल भनेको चाहिँ छोरी, आदुल भनेको छोरा, ताल भनेको छोरी। अब अवी टूमा हेरिहालौँ। अब अवी टूमा नि खासै त्यति धेरै छैन, तर एकदमै इम्पोर्टेन्ट छ है यो कुराहरू, हजुरले एकदमै ख्याल गर्नुहोला। अब जस्ट ओएमो, ओएमो भनेको छ है त। ओएमो भनेको चाहिँ लुक्स अथवा हेराइ, बाहिरी हेराइ भनौँ न, तपाईँले हेर्ने एउटा कसरी हेर्नुहुन्छ भन्ने कुरा हो यो खास। ओएमो भनेको चाहिँ वा भनेको र भइहाल्यो, संज्ञक भनेको चाहिँ तपाईँको अब बानी चरित्र हैन, पर्सनालिटी हो, त्यो कुराहरू चाहिँ बुझिन्छ है त। अब यहाँ भनेको छ जुन चाहिँ यपुदा, यपुदा भनेको चाहिँ राम्री हुनु हैन, सुन्दरी हुनु, राम्री हुनु, सुन्दरी हुनु। मसित्ता भनेको चाहिँ ह्यान्डसम हुनु है त। ल यहाँ देख्न सक्नुहुन्छ टक्क टाई सुट लगाएर ह्यान्डसम भएर बसेको छ हैन। मसित्ता भनेको ह्यान्डसम हुनु। अनि खुइयप्ता भनेको चाहिँ एकदमै क्युट हुनु के, साह्रै क्युट हुनु। अब यहाँ बेबीलाई देख्न सक्नुहुन्छ क्या साह्रो क्युट छ हैन। खुइयप्ता भनेको चाहिँ एकदमै क्युट हुनु। अनि छालसेङ्गिदा भनेको चाहिँ एकदम राम्रो देखिनु क्या हैन। छालसेङ्गिदा भनेको चाहिँ एकदम राम्रो देखिनु। र त्यसपछि अर्को छ खिगा खुदा। खिगा खुदा भनेको चाहिँ उचाइ अग्लो हुनु क्या हैन। यो मान्छे देख्न सक्नुहुन्छ कति अग्लो छ। सो खिगा खुदा भनेको चाहिँ उचाइ चाहिँ अग्लो हुनु। अनि त्यसपछि अब त्यसैको कम्प्यारिजनमा खिगा छाक्ता हैन, यो मान्छे कत्रो डल्लो छ पुड्के हैन। अब यो खिगा छाक्ता है त, यो चाहिँ उचाइ होचो हुनु। खिगा छाक्ता भनेको चाहिँ उचाइ होचो हुनु भन्ने बुझ्नु होला है त। अब त्यसपछि अर्को छ मरिगा खिल्दा। मरिगा खिल्दा भनेको यो मान्छेको कपाल हेर्न सक्नुहुन्छ लामो छ है त। मरिगा खिल्दा भनेको चाहिँ कपाल लामो हुनु है। कपाल लामो हुनु भनेको मरिगा खिल्दा। अनि मरिगा चाल्ता अथवा मरिगा चाप्ता भनिन्छ यो चाहिँ खास उच्चारण। मरिगा चाप्ता भन्यो भने चाहिँ के त, मरिगा चाप्ता भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि यसको कपाल चाहिँ के छ, छोटो छ हैन। मरिगा चाप्ता भनेको चाहिँ कपाल चाहिँ छोटो हुनु है त। हजुरले त्यसरी चाहिँ बुझ्नु होला। यहाँ चाहिँ यो सबै कुराहरू बुझिसक्नुभयो। त्यसपछि तलपट्टि जाऊँ। छेमी इत्ता। छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु है त। छेमी इत्ता भनेको रमाइलो हुनु। अनि छेमी अप्ता भन्यो भने चाहिँ यसैमा यो छेमी अगाडि लाउनु होला अनि अप्ता, अप्ता मात्र लगाउनु होला। अप्ता भनेको नहुनु हो नि खास हैन। हो यो अप्ता मात्रै लगाउनु भयो भने छेमी अप्ता भनेको चाहिँ रमाइलो नहुनु भन्ने बुझिन्छ है त। हजुरले त्यो बुझ्नु होला। अनि छिन्जरादा। छिन्जरादा भनेको चाहिँ दयालु हुनु है त, एकदमै दयालु हुनु छिन्जरादा। छाखादा। छाखादा भनेको चाहिँ के त, सज्जन हुनु क्या हैन, राम्रो हुनु, सज्जन हुनु, राम्रो हुनु, ठिक हुनु है, त्यसरी बुझ्नु होला छाखादा भनेको चाहिँ। अनि फुजिरनादा भनेको चाहिँ के त, एकदमै जाँगरिलो हुनु क्या। फुजिरनादा भनेको एकदमै जाँगर चलाउनु, जाँगरिलो हुनु। अब यहाँ जाँगर चलाएर देख्न सक्नुहुन्छ यो केटाले पुरा यहाँ छङ्सोगी चलाइरहेको छ हैन, छङ्सोगी। ल अब अर्को छ यहाँ चाहिँ वालबारादा। वालबारादा भनेको चाहिँ सक्रिय हुनु क्या हैन, चलिरहनु हैन, लगातार कन्टिन्युसली भन्ने कुरा हो। वालबारादा भनेको सक्रिय हुनु। अनि यमजनादा भनेको चाहिँ सहकारी अथवा संस्कारी अथवा सभ्य हुनु। यमजनादा भनेको चाहिँ सभ्य हुनु, संस्कारी हुनु है। अनि टोक्टोखादा भनेको चाहिँ चलाख हुनु, एकदमै चलाख हुनु, एकदम बाठो हुनु क्या है त। अब उसले यहाँ सोधिरहेको छ, उसले चाहिँ एन्सर दिइरहेको छ, एकदमै टाठो रहेछ, बाठो रहेछ भन्ने कुरा हो है। सङ्ग्यगी खुफादा भनेको चाहिँ के त, हतार हुनु के, एकदम हतारिदो स्वभाव गर्नु हैन, एकदम हतारिने स्वभावको हुनु भन्ने कुरा बुझिन्छ है त। सङ्ग्यगी खुफादा भनेको चाहिँ एकदमै हतारिने स्वभावको हुनु अथवा एकदम हतार गर्नु भन्ने कुरा चाहिँ बुझिन्छ है त। सो आजको भिडियोमा चाहिँ मैले जस्ट अब यहाँ चाहिँ अवयहरू थिए, एकदमै इम्पोर्टेन्ट अवयहरू थिए, मैले त्यसको बारेमा चाहिँ हजुरलाई क्लियरिफाई गरिसकेँ। आशा छ हजुरलाई भिडियो हेल्पफुल भयो होला। भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र मैले कन्टिन्युसली भिडियोहरू चाहिँ हालिरहेको छु च्याप्टर वाइज, हजुरले हेर्न सक्नुहुनेछ। अरू भिडियोहरू पनि राम्रोसँग चेकआउट गर्नुहोला अनि राम्रोसँग पढ्नुहोला। यति नै भन्न चाहन्छु। र फर्दरमा हजुरलाई यस्तै भिडियो चाहिन्छ भने च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै लास्टमा चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै सो अहिलेको लागि टाटा।
फाइनली साथीहरू, आज चाहिँ हामी लेसन 9 मा रहेका छौँ र लेसन 9 मा रहेर हामीले चाहिँ खाना सम्बन्धी हैन, अनि हामीले चाहिँ अब यसको कसरी अर्डर गर्न सकिन्छ हैन, अनि वस्तुहरूको सङ्ख्यालाई चाहिँ कसरी भन्न सकिन्छ त्यसको बारेमा अनि प्लस अवहीको बारेमा चाहिँ बुझ्नेछौँ है त। मेन भनेको अवही हाम्रो शब्द अर्थहरू जान्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट छन् यी कुराहरू, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो फर्स्टमा भनेको छ हाक्सुक मोक्फ्यो। यो अब जुन अध्ययन गर्ने उद्देश्य भनेको चाहिँ हामीले यहाँबाट के के सिक्न सकिन्छ। उम्सिगोल छुमन हाल्सु इत्ता भनेको चाहिँ खाना अर्डर गर्न सकिन्छ र मुलगने खेसरोल माराल्सु इत्ता भनेको चाहिँ वस्तुहरूको सङ्ख्यालाई चाहिँ भन्न सकिन्छ भन्ने कुरा हो। अब यति कुरा गरेर अब हामी चाहिँ अवहीतिर लागिहालौँ है त। र फर्स्टमा भनेको छ शब्दावली अवही, जुन चाहिँ उम्सिक भनेको खाना है त, उम्सिक भनेको चाहिँ खाना। र त्यसपछि अब यहाँ फिबिमफाप, फिबिमफाप भनेको चाहिँ मिक्स राइस है त, फिबिमफाप भनेको मिक्स राइस, मिक्स भात हैन।
अनि खिमफाप, खिमफाप भनेको चाहिँ किम्बापै भनेको छ, कोरियन परिकार हो है त यो एउटा। खिमफाप भनेको चाहिँ किम्बाप अथवा कोरियन परिकार नै हो। अनि उदोङ, उदोङ भनेको चाहिँ कोरियाको नुडल परिकार हैन, नुडल्स सम्बन्धी चाहिँ परिकार है त। अब लाम्यान भनेको चाहिँ चाउचाउ भइहाल्यो, लाम्यान भनेको चाउचाउ भइहाल्यो। अनि त्यसपछि खिम्ची चिग्गे हैन, खिम्ची चिग्गे भनेको चाहिँ किम्चीबाट बनेको कोरियन सुप, किम्चीबाट बनेको चाहिँ कोरियन सुप, तातो झोल है त। अनि थोङजाङ चिग्गे भनेको चाहिँ, थोङजाङ चिग्गे भनेको खास यो भटमासको सुप, गेडागुडीको झोल भन्ने बुझिन्छ हैन। यहाँ चाहिँ भनेको छ Korean fermented soybean paste soup भनेर भनेको छ। अनि फुलगोगी, फुलगोगी भनेको चाहिँ यो गोरुको मासु है त, गोरुको मासु भनेको फुलगोगी। अनि थोनगासु, थोनगासु भनेको चाहिँ फ्राइड पोर्क ककलेट परिकार हैन, पोर्कको परिकारहरू हो यो चाहिँ थोनगासु। र त्यसपछि अर्को छ छाजाङम्यन, छाजाङम्यन भनेको चाहिँ के त सस नुडल है त, black bean sauce noodle, black bean sauce noodle छाजाङम्यन है त। अनि थाङसोयुक, थाङसोयुक भनेको चाहिँ कोरियन स्टाइलको फ्राइड पोर्क, कोरियन स्टाइलले चाहिँ फ्राई गरेको बङ्गुरको मासु। अनि फिजा भनेको पिज्जा नै भइहाल्यो, फिजा भनेको पिज्जा। अनि छिखिन भनेको चाहिँ चिकन अथवा चिकन हैन, छिखिन भनेको चाहिँ चिकन अथवा चिकन। र त्यसपछि अब यहाँ केही मिनिङहरू छन्, जस्तै छुवाहादा, छुवाहादा भनेको चाहिँ मन पराउनु है त, छुवाहादा छोथा राम्रो लाग्नु, छुवाहादा मन पराउनु। माउमे थुल्दा भनेको पनि मनले आँट्नु, मन पराउनु। अनि सिराहादा भनेको चाहिँ मन नपराउनु, ठ्याक्क यसको विपरीत फान्देमालो है त यो। छुवाहादा मन पराउनु, सिराहादा भनेको चाहिँ मन नपराउनु। अनि मासित्ता भनेको चाहिँ स्वादिष्ट हुनु, एकदमै टेस्टी हुनु है त, मासित्ता भनेको स्वादिष्ट हुनु अनि एकदमै टेस्टी हुनु। र त्यसको ठ्याक्क फान्दे मासप्ता भनेको चाहिँ स्वादिष्ट नहुनु अथवा मिठो नहुनु हैन, मासप्ता भनेको चाहिँ स्वादिष्ट नहुनु अथवा मिठो नहुनु। अब जस्ट हजुरले यहाँ बुझ्ने भनेको चाहिँ मात भनेको स्वाद हो है त, मात भनेको स्वाद हो। अनि यसमा इत्ता भनेको चाहिँ हुनु हो, इत्ता भनेको हुनु हो, मात भनेको स्वाद, इत्ता भनेको हुनु, अरे र दुइटैको कम्बिनेसन मिल्यो मासित्ता है त, मासित्ता भनेको हुनु। अब त्यस्तै गरी अप्ता भनेको नहुनु हो नि त, अब अप्ताबाट फेरि के भयो मासप्ता हैन, मासप्ता भनेको चाहिँ मिठो नहुनु भन्ने बुझेको है त, त्यसरी बुझ्नु होला। र अर्को चाहिँ अब लास्टमा छ यहाँ छोगुम अथवा छोम भनेको अलिकति, छोगुम पनि भनिन्छ यसलाई, छोगुम, छोगुम भनेको अलिकति, छोगुम भनेको चाहिँ अलिकति भन्ने पनि भयो है त। अब यो फर्स्टको मैले भनिहालेँ, अब हामी सेकेन्ड अवैमा जाउँ। र सेकेन्ड अवैमा भनेको छ यहाँ चाहिँ सुच्चा वा फुल्लेउसा, सुच्चा वा फुल्लेउसा भनेको चाहिँ के त, यो चाहिँ सुच्चा भनेको चाहिँ अङ्क, फुल्लेउसा भनेको चाहिँ त्यो गणना गर्ने एउटा शब्द भनौँ न, गणनाको शब्द अथवा छुट्याउने त्यो तरिका भनौँ है। फुल्लेउसा भनेको चाहिँ सुच्चा भनेको अङ्क है त। अब यहाँ सुच्चा भनेको अङ्क भनेको छ, जस्तै हाना, हाना भनेको 1, थुल भनेको 2, सेत 3, नेत भनेको 4, थासत भनेको 5। हाना 1, थुल 2, सेत 3, नेत 4, थासत 5। अब यो चाहिँ के त ओरिजिनल कोरियन नम्बर हो है। ओरिजिनल कोरियन नम्बर चाहिँ हाना थुल सेत नेत थासत। अब हाम्रो चाहिँ यहाँ सिनो कोरियन नम्बर हुन्थ्यो भने इल इ साम सा ओ है त, एकदम ख्याल गर्नु होला। र अब अर्को छ थासत 5, यसत 6, इलगोप 7, यदल 8, आहोप 9, यल 10। यसत 6, इलगोप 7, यदल 8, आहोप 9, यल 10 हैन। हाना थुल सेत नेत थासत यसत इलगोप एदल आहोप एल है त, यसरी पढ्नु होला। अब त्यसपछि फुल्लेउसा भनेको छ गणनाको शब्द हैन, गणनाको शब्द फुल्लेउसा। अब यो गे, गे भनेको गोटावटा है त, गे भनेको गोटावटा, गोटावटामा चाहिँ प्रयोग गरिन्छ। म्याङ भनेको जना, मान्छे कतिजना हैन। अनि बुन भनेको पनि मान्छे नै हो है त, मान्छे कति कति मान्छे भन्ने चाहिँ म्यान कति बुन हैन, त्यो चाहिँ मान्छे हो। अब मारी भनेको चाहिँ जनावर गन्दाखेरि प्रयोग गरिन्छ यो मारी भनेको जनावर गन्दा। ग्वान भनेको चाहिँ प्रति अब किताबहरू अनि विभिन्न अब जस्तै बिलहरू तिनीहरू चाहिँ हामीले ग्वानमा गर्ने गरिन्छ है। अनि खङ्गी, खङ्गी भनेको चाहिँ भातको कचौरा हैन। अब यो ओरिजिनलमा गनिन्छ है, हजुरलाई झन् माथि लेखायो नि हो त्यो चाहिँ हजुरले बुझ्ने हो कि यहाँ खङ्गी भनेको भातको कटौरा अथवा तिनै कटौरा रिलेटेड चाहिँ हामीले गर्ने गरिन्छ। खुरुत भनेको नि कचौरा नै हो है त। अब यो चाहिँ झोलको कचौरा। अनि छप्सी, छप्सी भनेको प्लेट भइहाल्यो। झान भनेको चाहिँ यो के त कप अथवा गिलास है त। अनि फ्याङ भनेको रोग पनि हुन्छ अनि यो बोतल पनि हुन्छ है। हानब्याङ भन्यो भने चाहिँ एक बोतल, अनि फ्याङ भन्यो भने रोग पनि लाग्छ है त। तपाईलाई यहाँ जस्ट माथि यो किन दिएको भन्दा नि तपाईलाई यो हान थुल सेत नेत थासत यसत इल्गप यदल आहोप एल यो कुरा किन दिएको भन्दा तपाईले जस्ट यहाँ चाहिँ तलपट्टि हेर्नु होला। तपाईले यहाँ तलपट्टि चाहिँ आफैले प्र्याक्टिस गर्ने हो के। जस्तै गे भनेको गोटा होटा हो नि, हाङ्गे हानगे हाङ्गे थुगे सेगे नेगे थासतगे। अब यो एकवटा दुईटा पाँचवटा तिनवटा चारवटा पाँचवटा भनेको हो के। अनि यहाँ चाहिँ हानम्याङ थुम्याङ सेम्याङ नेम्याङ थासतम्याङ त्यो भयो। अनि हानबुन थुबुन सेबुन नेबुन थासतबुन हैन। अनि त्यसपछि हानमारी थुमारी सेमारी नेमारी थासतमारी, अनि हाङग्वान थुग्वान सेग्वान नेग्वान थासतग्वान है त। हाङखोङ्गी थुखोङ्गी सेखोङ्गी नेखोङ्गी थासतखोङ्गी, अनि हानखुरुत थुखुरुत से थुखुरुत सेतखुरुत नेतखुरुत थासतखुरुत हैन। हानछप्सी थुछप्सी अनि से छप्सी ने छप्सी त्यसरी हो। अनि हानजान थुजान भन्न खोजेको तपाईलाई चाहिँ सर्लक्कै हजुरले के गर्नु पर्यो भन्दा माथिको यो गणना गर्ने जति अङ्कहरू छन् यो अङ्कलाई चाहिँ यहाँ तल यिनीहरूमा लेख्ने है त 10 सम्म। त्यसरी नै अनि कण्ठ गर्ने हानगे थुगे सेगे नेगे थासतगे यसतगे इल्गोपगे एदलगे आउपगे एलगे हो, त्यसरी लेख्ने है त। जस्ट अब आज चाहिँ मैले हजुरलाई यहाँ दुईटा अवयवहरू थियो, मैले सबै कुराहरू जानकारी गराइसकेँ। भिडियो हेल्पफुल भयो होला, पक्कै पनि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरले पहिला पनि च्यानललाई सब्सक्राइब गर्नु होला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्ट चाहिँ गर्नु होला है त। सो यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।
साथीहरू, आज चाहिँ हामी लेसन 10 मा रहेका छौँ र च्याप्टर 10 मा रहेका छौँ र भन्ने हो भने यहाँ चाहिँ रहेको छ मुलगन खुइप। मुलगन खुइप भनेको चाहिँ सामान किन्नु अथवा सपिङ गर्नु है त। मुलगन भनेको सामान, खुइफादा भनेको चाहिँ किन्नु अथवा सपिङ गर्नु। खुइफादा, खुइ।